छु, स्लोली एन्ड स्टेडी। पहिलाको जस्तो 1800देखि 3200सम्म एकदम दनन बढ्दै बलेको जस्तो गरी चाहिँ अब मार्केट जाँदैन। यो कुरा चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्स छु। तर मार्केट सलल घटेर फेरि खतमै हुने अवस्थामा पनि पुग्दैन। मार्केट चाहिँ इक्विलिब्रियममा बरु लामो समय रहन सक्ला, तर स्लोली बट स्टेडली जाने माथि नै हो। मलाई चाहिँ त्यो हन्च चाहिँ मेरो छ, त्यो हन्च मेरो छ। त्यसकारण ज्यादै नै अब यो एकदमै बुम बुम अवस्था होला भन्ने मलाई लाग्दैन। अनि साह्रै डुम डुम हुन्छ त्यो चाहिँ नि एकदमै निराशाले खर्लप्पै खाइहालेको अवस्था भन्ने पनि मलाई लाग्दैन। त्यसकारण स्लोली बट स्टेडली बिस्तारै अब धेरै गम्म गुम्म कमाउन नसके पनि सेयर मार्केटमा चाहिँ किरण नै छाउँछ जस्तो मलाई लाग्दैन। मलाई अलिकति डर लागिराखेको चाहिँ तपाईँले अघि नै भनिहाल्नुभयो फन्डामेन्टलिस्ट भएकोले र अब कम्पनीहरूको पर्फर्मेन्स चाहिँ स्लोली चाहिँ नि एकदम यो बिग्रिँदै गइराखेको छ कि खास गरी व्यावसायिक वातावरणहरूले। अनि व्यावसायिक वातावरणले बिग्रिँदै गर्दाखेरि ट्याक्टिकल हिसाबले कन्ट्रोल गर्न खोज्ने त्यहाँको म्यानेजमेन्टहरूले, सिनियर म्यानेजमेन्टहरूले ट्याक्टिकल कन्ट्रोल गर्न खोज्दाखेरि कतिपय ट्याक्टिकल्ली कन्ट्रोल गर्न खोज्ने, कतिपय चाहिँ चतुर्याइपूर्वक, बठ्याइपूर्वक अथवा धुर्त्याइपूर्वक कन्ट्रोल गर्न खोज्ने, त्यो दुइटै कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो कन्फिडेन्सको वातावरण बिग्रिँदै गएको अनि विश्वासको वातावरण अलिक बिग्रिँदै गएको लागिराखेको छ। र व्यावसायिक वातावरण त स्वाभाविक हिसाबले पहिला जस्तो उत्साहप्रद छैन। यसले गर्दाखेरि लङ टर्ममा चाहिँ अर्निङमै अथवा पर्फर्मेन्समै फन्डामेन्टल हिसाबले है चाहिँ अलिकति अझ नेगेटिभ असर पर्ला कि भन्ने मलाई डर चाहिँ त्यो लागेको हो। त्यस्तो नहोस् भन्ने मेरो चाहना हो। तर कता कता यो अब फर्स्ट क्वार्टर, अब सेकेन्ड क्वार्टर अब आउँदैछ होइन, फर्स्ट क्वार्टरमा ठिकठाक ठिकठाक आएको रिपोर्ट आउँदाखेरि त अलिअलि सरप्राइज चाहिँ मलाई नै भएको थियो, कसरी यो त ठिकठाकै आइरहेछ भन्दै गर्दाखेरि राष्ट्र ब्याङ्कले बोलिदियो फेरि हेर्नुहोस् होइन, बैङ्कहरूले त यहाँ त क्यामोफ्लोजिङ गरेछन् होइन भनेर भनिदियो। त्यस्तो कुराले गर्दाखेरि फेरि कतिपय बैङ्कहरूले त्यो सुधार गर्ने त उसमा लागिसके भनेपछि त फर्स्ट क्वार्टर रिपोर्ट नै पनि जे हामीले पढ्यौँ त्यसलाई कति विश्वास गर्ने, अब सेकेन्ड क्वार्टर रिपोर्ट आउँछ त्यसलाई फेरि कति विश्वास गर्ने। जुन पब्लिस्ड भएर पब्लिक भइसकेको इन्फर्मेसनहरूमा चाहिँ एक किसिमको डिसेन्सी चाहिँ मेन्टेन गरिदिनुपर्छ, त्यस्तो चाहिँ गर्नुहुन्न भन्ने हो होइन। हुन्न भन्दा भन्दै पनि अब गरि नै हाल्छन्। मलाई त्यो बिग्रदो वातावरणप्रति चाहिँ अलि बढी चिन्ता हो। तर स्टक मार्केटले नै चाहिँ डबल डिजिटभन्दा माथि दिन सक्यो इन the long term भने पनि अहिलेको अवस्थामा आहा गजब भन्नुपर्ने अवस्था हुन्छ। किनभने फन्डामेन्टल कुरा गर्दाखेरि त्यही बैङ्क, त्यही इन्सुरेन्स, त्यही लाइफ, त्यही नन लाइफ इन्सुरेन्स तिनै त हुन् होइन। अब हाइड्रो फाइनेन्सहरूको त फन्डामेन्टलमा खासै, डेभलपमेन्ट ब्याङ्कहरूको फन्डामेन्टलमा खासै चर्चा गर्न लायक डेटा छैन हेर्नुहोस् होइन, त्यो ट्रेडिङ स्टकहरू हुन् तिनीहरू। अब यसमा चाहिँ डिभिडेन्डको हिस्ट्रीको ट्रेन्ड हेरौँ न, ल बैङ्कको हेरौँ, ल फन्डामेन्टलिस्टहरूले सबभन्दा धेरै फन्डामेन्टल भन्ने बैङ्कहरू सबभन्दा राम्रो भनेको स्ट्यान्डर्ड चार्टरले दियो, त्यस पछाडि खोइ बैङ्कहरू एकैचोटि त्यसपछि नबिलमा झऱ्यो होइन, एभरेस्ट सब आयो बिचमा, एभरेस्ट र उसले चाहिँ डबल डिजिटभन्दा माथि दिए, अरू त सबै डबल डिजिट कोही बल्ल बल्ल टेकेका छन् मुस्किलले, कोही सिङ्गल डिजिटमा छन्, कोही 3%मा छन्, कोही 5%मा छन्, कोही 7%मा छन् होइन। अब पर्फर्मेन्सको ट्रेन्ड त त्यो रह्यो नि कहिलेको, 2024को। 2024मा डिभिडेन्ड दिँदै गर्दाखेरि त्यो पर्फर्मेन्स चाहिँ खासै 2023को हो, अघिल्लो आर्थिक वर्षको हो, यो वर्ष त दिएको मात्रै हो भने त्योभन्दा अहिलेको व्यावसायिक वातावरण अझ खस्केकै छ जस्तो लाग्छ कि मेरो फियर चाहिँ त्यो हो 2025को लागि। र त्यसमा चाहिँ कुनै हिसाबले कन्ट्रोल हुनुपर्छ, कुनै न कुनै हिसाबले रियल सेक्टर र सपोर्ट सेक्टरमा चमक, रिभाइभल, रेस्क्यु जे भन्नुहोस् त्यो गरिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसको लागि धेरै ठुलो एकदम आकाशै छुने खालका चाहिँ अथवा चाहिँ ज्यादै ठुला महत्त्वाकांक्षी एकदम रेडिकल चेन्ज गर्नुपर्ने आवश्यकता छैन। त्यसलाई सिम्पली गर्न सक्ने कामहरू मात्रै गरिँदाखेरि पनि एउटा भाइब चाहिँ, राम्रो भाइब चाहिँ आउँछ।
त्यही भाइब कुरिराखेको मैले चाहिँ खास गरी सरकारको तर्फबाट, नियामकहरूको तर्फबाट, निजी क्षेत्रका सङ्गठनहरूको तर्फबाट चाहिँ त्यही भाइब कुरिराखेको हो मैले चाहिँ 2025को लागि। त्यो भयो भने धेरै निराश पनि हुनु नपर्ला र अहिलेको ट्रेन्ड हेर्दाखेरि खासै आशावादी नै हुनुपर्ने त्यस्तो पनि छैन। त्यसका बावजुद पनि हामी यहीँ काम गर्ने भए पछाडि हामीले यहीँ नै आशा त राख्नै पर्यो। त्यो हो सर मेरो धारणा चाहिँ।
Thank you sir, thank you. भनेपछि टुरिज्म, हाइड्रो पावर अनि म्यानुफ्याक्चरिङ सेक्टरले कन्ट्रिब्युट गर्नुपर्ने देखियो।
हो, त्यसमा खास गरी अब सर्भिस सेक्टर टुरिज्मले नै अहिले धेरै यो अलिकति इम्प्याक्ट ल्याउन खाल्ने अथवा एउटा वातावरण ल्याउन सक्ने लो ह्याङ्गिङ फ्रुट भन्छ नि, त्यो चाहिँ टुरिज्ममा छ। अहिले खुसीको कुरो चाहिँ टुरिज्म सेक्टर धेरै धराशायी भइसकेको छैन, रिभाइभल हुँदैछ है, त्यो चाहिँ फेरि राम्रो कुरा हो। अब हाइड्रो पावरमा चाहिँ अलिकति यो अलिक व्यथितिहरू पहिला भएका व्यथितिका यो रिपल्सहरू अहिले पनि देखिराखेका छन्। यसलाई अलिकति डिसेन्सी ल्याउनुपर्छ नियामकले होइन, यो विद्युत नियमन विभागदेखि लिएर। अनि सर्वसाधारणसँग पैसा लिने अनि आफूले चाहिँ एक्जिट गर्ने खालको जुन टेन्डेन्सी छ नि, त्यो नभएर प्रमोटरहरूलाई एउटा उनीहरूलाई दिनुपर्ने रिटर्न रेस्पेक्ट कुरा आफ्नो ठाउँमा छ, तर पब्लिकको पैसाबाट मेरो पैसा उठाउँछु अनि मैले यति गरिहालेँ नि म हिँड्छु भन्ने खालको त्यो जेनरल टेन्डेन्सी, त्यसलाई चाहिँ अलिकति कसरी कमी ल्याउने हो, कसरी उनीहरूलाई मोटिभेट गर्ने हो, कसरी रिटेन गर्ने हो र खास गरी प्रोजेक्ट अब 30-35 वर्षसम्म खानुपर्ने डिभिडेन्डलाई चाहिँ एउटा सुरक्षित गर्ने हिसाबले त्यो कसरी गर्ने हो र अलिकति चाहिँ अब यो मह काट्नेले हात चाट्ने भने जस्तो हात चाट्ने होइन, महको चाका नै टोक्ने चलन छ कि यो हाइड्रोमा चाहिँ, त्यसलाई अलिकति कन्ट्रोलिङ नै गर्नुपर्छ जस्तो लाग्छ हाइड्रोको सेक्टरमा चाहिँ। अब ट्रेडिङ, म्यानुफ्याक्चरिङमा एकदम चाँडो रेडिकल रिभाइभल ल्याउन गाह्रो छ, हेर्नुहोस् गाह्रो छ, तर गाह्रो छ भनेर छोड्ने कुरा भएन। त्यसको लागि चाहिँ नि अब धेरै हाम्रो डोमिनेन्स पनि छैन म्यानुफ्याक्चरिङमा, अब बिस्तारै आउला होइन, पाइपलाइनमा आइपिओहरू छ। र ट्रेडिङ सेक्टरमा अलिकति थोरै पोलिसी ट्विस्ट दिएर भाइब ल्याउन सकिन्छ, तर त्यसले गर्दाखेरि ट्रेडिङ सेक्टर हाबी हुन दिनु चाहिँ लङ टर्मको लागि राम्रो चाहिँ होइन फेरि। तर म्यानुफ्याक्चरिङ दरिलो नहुन्जेलसम्म त्यसलाई एउटा सपोर्ट मेकानिजमको रूपमा ल्याएर गर्न सकिन्छ। यो सेक्टरहरूलाई अलिकति बढावा दियो भने बाँकी कुरा सपोर्ट सेक्टर चाहिँ आफै रिभाइभ भएर आउँछ कि, किनकि यो सेक्टरहरूले लोन डिमान्ड गर्न थाल्यो भने, कन्जम्सन बढायो भने होइन, रिस्क एपेटाइट बढायो भने यो फिनान्स, यो के अरे बैङ्क वित्तीय संस्थाहरू, इन्सुरेन्स कम्पनीहरू त उनीहरूलाई सपोर्ट गर्ने सेक्टर हुन् नि त, तिनीहरूको बिजनेस अटोमेटिकली बढ्छ कि होइन। अनि खुसीको कुरो चाहिँ डोमिनेन्स, हाम्रो बैङ्क वित्तीय संस्थाको डोमिनेन्स बिस्तारै घट्दै गइरहेको छ। खास गरी अब म्यानुफ्याक्चरिङ, सिमेन्टहरू भए, हाइड्रोहरू भए को डोमिनेन्स अलिक बढ्दै गएकोले पहिला पहिला त 80%भन्दा बढी थियो, अब अहिले 65-63% भन्न थालेका छौँ हामीले होइन। त्यसलाई घटेर कम्तीमा 50सम्म ल्याउनुपर्छ। ओभरनाइट आउँदैन, एकै वर्षमा आउँदैन, 3-4 वर्षमा त्यो ल्याउन सकिन्छ। तर 3-4 वर्षसम्म तिनीहरूलाई सस्टेन गर्ने वातावरण सरकारले बनाइदिनु चाहिँ पर्यो क्या, अनि मात्रै त्यो हुन्छन्। अब अहिले चाहिँ जति पनि हाम फालेर आउन खोजेका छन् यो म्यानुफ्याक्चरिङ अथवा ट्रेडिङ सेक्टरमा अथवा औषधि कम्पनी आउन खोजिरहेछन्, सिमेन्टहरू आउन खोजिरहेका छन् होइन, हाइड्रो पावर आउन खोजिरहेछन्, यो चाहिँ सबै आइपिओको थ्रुबाट पब्लिकले टोपी लगाउने स्ट्राटेजीमा अधिकांश छन् कि, सबै त त्यस्ता नहोलान्, सबैलाई एउटै टोकरीमा राख्न पनि नमिल्ला, तर अधिकांशको चाहिँ मैले त्यही देख्छु क्या। अब त्यो चाहिँ फेरि सही स्ट्राटेजी होइन, त्यसलाई चाहिँ राज्यले अलिकति उनीहरूलाई त्यस्तो होइन है, यो पब्लिकको पैसा लिइसकेपछि ग्रोथको हिसाबले लिनु पर्यो भनेर उनीहरूलाई सेन्सिटाइज गर्ने, सपोर्ट गर्ने, आवश्यक पर्यो भने नियन्त्रण गर्ने कुराहरू गर्नु पर्यो क्या। त्यो भयो भने बिस्तारै स्लोली एन्ड स्टेडली भाइब आउँछ। अनि मार्केट त हाम्रो त इन्फ्यान्सी हो, म त के भन्छु भने नेपालमा स्टक मार्केट सुरुवातै भएको छैन कि, त्यो सुरुवात हुने वातावरण बन्न नै साह्रै धेरै समय लाग्यो, सुरुवातै भएको छैन, यसले धेरै सुनौला दिनहरू देख्न बाँकी छ। तर त्यो भनिन्छ नि के अरे फुलहरू फुल्दा नफुल्दै तुसारोले मार्छ भने जस्तै इन्फ्यान्सी त इन्फ्यान्सीमै हो। अब इन्फ्यान्सीबाटै चाहिँ यो चाहिँ नि माथि बढ्न सक्ने अवस्था क्रिएट भएन भने त इन्फ्यान्सीमा छ भनेर मात्रै भनेर त के गर्नु र, होइन र? त्यस्तो लाग्छ सर मलाई चाहिँ।
Thank you sir.
अब अलिकति हामी लगानीकर्ताहरूले पनि थोरै संयम चाहिँ हुनु पर्यो। हामी पनि हरेक त्यो टेक्निकल रिजनलेबाट मात्रै बजार बढोस्, हुक एन्ड क्रुक भन्छन् नि, हुक एन्ड क्रुक मिन्सबाट बजार बढोस् अनि मैले क्यापिटल गेन बुक गर्न पाऊँ भनेर त्यति सजिलो त्यस्तो अवस्था हुने भएदेखि होइन, एउटा त्यस्तो हुने भएदेखि त संसारमा हामीभन्दा विकसित मान्छेहरू धेरै छन्, विकसित मुलुकहरू धेरै छन्, अनि हामीभन्दा पैसा धेरै भएका मुलुक पनि धेरै छन्, हामीभन्दा बुद्धि धेरै भएका मुलुक पनि छन्, हामीभन्दा रिसोर्स धेरै भएका मुलुकहरू छन्, थिङ्क ट्याङ्कहरू भएका मुलुकहरू धेरै छन्। उनीहरूले त स्टक मार्केटमा त्यसै गरेर बस्नु पर्थ्यो होला नि त, होइन? त्यस्तो हुँदैन क्या। त्यसकारण होला कहिलेकाहीँ झप्का मार्न पाइन्छ स्टक मार्केटमा, तर सधैँभरि त्यही पाइन्छ भनेर लाग्ने टेन्डेन्सी भयो। स्टक मार्केटमा आउने सजिलोसँग क्लिक क्लिक गर्ने, कसले के भन्छ अनि त्यसबाट चाहिँ डिसिजन लिने, अनि त्यसपछि पैसा त झप्प झप्प आउँछ भन्ने यो मेन्टालिटीलाई छोड्नु पर्यो। यो यस्तो हुँदैन। कहिलेकाहीँ तुक्का लाग्ला, तिर लाग्ला, होइन, सधैँभरि लाग्दैन। जबसम्म हामी त्यही त हो नि, सेयर मार्केटलाई त्यति नै डाइमेन्सनमा मात्रै ग्रोथ गर्दैनौँ, त्यो मार्केटलाई गर्ने कन्ट्रिब्युसन हाम्रो लगानीकर्ताको तर्फबाट पटक्कै हुन सक्दैन, त्यस्तो बुझिराख्यो भने चाहिँ। त्यसकारण अब होइन, अब अस्ति कर्णाली विकास ब्याङ्कको यसको चाहिँ डाटा राम्रो छैन है, यो अलिकति सङ्कटग्रस्त छ भन्दाखेरि भोलिपल्ट सर्किट लाग्नुपर्ने कारण के थियो? त्यो त लगाइएको सर्किट हो नि त, त्यो त सिधै च्यालेन्ज गरेको हो। ए तैँले भनेको कुरा इस हुन्छ त भन्दै गर, हामी त यहाँ मनी मसल देखाएर चाहिँ नि हामी त यसरी उल्टो सर्किट लगाइदिन्छौँ, उल्टो गङ्गा बगाइदिन्छौँ भने हो नि त त्यो त। अनि राज्यले त्यसलाई काउन्टरको रूपमा दियो, अनि जो मान्छेले लगानी गरे अब अहिले आएर कारोबारै रोक्का भयो, जसको भयो नि पब्लिकको पैसा त फस्यो नि त। यो त कस्तो कुरा भयो भने हामीले यो त आगोलाई जिस्काएको जस्तो कुरा भयो कि। अनि अब अहिले आएर हामी नै भन्दै के भन्दैछौँ भने हिजो चाहिँ नि त्यो नदेख्ने, के अरे चाहिँ नि डेटा नभन्ने, हरेक महिनाको 3 महिनाको 1-2 महिनाको 1 महिनाको सचेत गराउँदै नआउने, झ्याम्म आएर खाता रोका गरिदिने, के अरे त्यो सेयर रोका गरिदिने भनिरहेको छौँ। अनि हामीले चाहिँ आह्वान गरेको बेलामा, यो चाहिँ इन्डिकेसन गरेको बेलामा काउन्टर दिएको चाहिँ होइन त, उल्टो सर्किट लगाइदिएर। अनि त्यसैको बदला अब राज्यले त्यसरी पनि बुझ्यो होला, ए म यता भन्दैछु तिमीहरू चाहिँ यसो गरेर ल त भनेर। अन्त त्यही मात्रै रिजन नहोला होइन, त्यस्तो इगोको बेसमा त सरकारले काम गर्दैन होला, तर देखिनु चाहिँ त्यस्तो देखियो नि। त्यसकारण हामी यसमा हामीले अरूलाई भन्न, हामी पब्लिक हो भन्न पाउँछौँ, अरूको आलोचना पनि गर्न पाउँछौँ, तर हामी सच्चिने ठाउँ पनि उत्तिकै छ जस्तो लाग्दैन हामीलाई। मलाई त लाग्छ कता कता, अब यहाँहरूलाई के लाग्छ थाहा छैन। ल सर, फेरि यो म बोल्यो भने अरू साथीहरू बोल्नुहुन्न कि चकमन्न हुन्छ, त्यो भएर मलाई खासै सुन्न मात्रै मनपर्छ। त्यहाँ राजीले भन्नुभयो डाइरेक्टरको बारेमा के के भनेर, म आएँ, साथीहरू बोल्नुहोस् ल।
होइन, दिउँ न सरले दिएकै आनन्द भइरह, हामीलाई सुन्न नि मजा भइरह, स्वस्थ नि सुने जस्तो एकदम आनन्द लिएर सुने हामीले।
परिवर्तनजीले मलाई एप्रिसिएट गरे हो कि उडाएको हो, बुझ्नै गाह्रो छ।
होइन, स्वस्थानी बाचक नारायण पण्डित भन्ने अलि फेरि नयाँ साथीहरूलाई थाहा छैन होला नारायण पण्डित भन्यो भनेर मैले चाहिँ
ल, यदि एप्रिसिएसन हो भने धन्यवाद परिवर्तन सर।
स्वस्थानी भनेर सुन्नु।
अब उडाएकै भए पनि म उडिदिउँला, के गर्न सक्छु त सर।
कहाँ उडाउनु नि भने हत्तेरिका,
ल हत्तेरीका साइलेरीमा ल ठिक छ।
सरलाई उडाउन सक्ने हामीसँग कहाँ तागत छ भने।
ल उडाउने तागत नै तपाईँहरूसँग छ नि, तपाईँहरू बाहेक अरू कोसँग छ उडाउने तागत भन्नु त सर? यहाँ सबलाई अहिले चाहने हो भने फिलिली उडाइदिन्छन् यहाँ साथीहरूले।
हजुर भने भरिएको भाँडा हो क्या, केही छचल्किँदा पनि केही ज्ञान गुणका चिजहरू बाहिर निक्लिन्छन् सर।
तपाईँले लड्नु
भने खाली भाँडा हो।
कसो रे कसो रे सर? ल होइन, त्यस्तो नि भन्नु हुँदैन। ल ठिक छ ठिक छ। त्यो फेरि तपाईँहरूले यो धेरै नफुर्काउनुहोस्, मेरो नाक फेरि नथामिएला, मैले कताबाट तोक चाहिँ ल्याएर हाल्नु फेरि। ल अरू केही कुरा छ भने सुरु गरौँ।
एउटा साथीले चाहिँ सचिन्छु भनेर चाहिँ प्रभु ब्याङ्क किनेर स्टप लस गर्नुपर्ने भयो, केशव सरलाई सोध्दै भनेको छ।
के रे सचिवज्यू रे?
सचिन खोजेको रे।
भनेर चाहिँ प्रभु ब्याङ्क।
अब यस्तो भयो क्या सर, अब कस्तो उल्टो हुँदो रहेछ हेर्नुहोस्। मैले पनि त्यो बैङ्क टन्नै किनेर राखेको थिएँ है। आशा चाहिँ के थियो भने अब मैले एकुमुलेसन गर्न थालेँ 3-4 महिना भएको थियो, यसो हेरेको डिपिएस 5-6 छ, 5% दिएछ भने पनि 3 महिनामा 5% दियो भने के हो त, एनुअलाइज गर्दाखेरि त त्यो त राम्रै हुन्छ त, 5 चौको 20 हुन्छ। मैले 20 गर्न नसकौँला, बिचमा अलिकति यताउता गरेर बेच्नु पर्ला भन्दाखेरि 10-12 त परिहाल्छ नि मलाई एनुअलाइज रिटर्न भनेर क्युमुलेट गरेको। अनि त्यो डामरले के पनि दिएन हेर्नुहोस् होइन, त्यो 5-6% दिने क्यापेसिटी हुँदा पनि दिएन। अब नदिए पछाडि के गर्ने, अब त्यो अरू त डिसिसन केही छैन। अनि मलाई के लाग्यो भने त्यो मसँग कति 28-30 हजार कि त कति रहेछ। अनि एकजनाले चाहिँ प्रोक्सी दिनुहोस्, यसपालि सञ्चालकको निर्वाचन हुँदै रहेछ, अनि प्रोक्सी दिनुहोस् भन्नुभयो। ल ठिकै छ पठाइदिनुहोस् न, तर यो 5 रुपियाँ पनि दिन नसक्ने कम्पनीलाई म बोकी चाहिँ राख्दिनँ होला। अब बुक क्लोजभन्दा पहिला बेचिसकेँ भनेदेखि I'm sorry, अब भएन भने तपाईँले भन्नुभयो अब केही छैन, जसले भन्यो त्यो प्रोक्सी दिनलाई केही भएन, जो सञ्चालक भएर गयो नि ठिकै छ भनेर भनिदिएको थिएँ। अनि त्यो मलाई के थाहा भयो भने मान्छेले त सञ्चालकमा हुनको लागि प्रोक्सीदेखि लिएर यताउति गर्दैछन्, अब केही न केही एक दिन मात्रै भए पनि यिनले बढी रेटमा किन्छन्, किन्ने पनि टेन्डेन्सी हुन्छ कि, यति कुरा चाहिँ बुझ्नु पर्यो फेरि इन्डिकेसन चाहिँ। अनि भनेर मैले चाहिँ नि अब झ्यापझुप सबै त बेच्न भ्याइएन, तर एक चौथाइ 1/3 जति चाहिँ एकदम राम्रो बढेको रेटमा झ्यापझुप चाहिँ बेची पनि हालेँ। तर मेरो बानी के छ भने म फेरि पोर्टफोलियो खाली चाहिँ कहिले पनि गर्दिनँ कुनै पनि स्टकमा होइन, किनकि भोलि झन् बढ्यो भने त्यो पनि बेच्ने, बढाएर बेच्ने ठाउँ राख्नु पर्यो। अब उहाँले चाहिँ सचिनलाई गरेको अरे होइन, अब त्यति इन्डिकेसन चाहिँ पाउनु पर्यो कि त्यो एक दिन बढ्यो अनि त्यस पछाडि सार्लक सुर्लक घट्यो, अब घट्यो पनि केही छैन, मैले 1/3 जति गरिहालेँ, बाँकी कुरा त अब फेरि बढ्यो भने बेचौँला, बढेन भनेदेखि अब समाएर बसौँला होइन। अब फेरि अहिले
त्यसले फर्स्ट क्वार्टर रिपोर्टमै सर त्यो हेर्नु भएको थियो, रिडम्सन रिजर्भमा हालेर बसेको थियो क्या, त्यसको त्यो जुन बाँड्न मिल्ने पैसा थियो नि त्यसलाई चाहिँ रिडम्सन रिजर्भपट्टि ट्रान्सफर गरेर बसिराखेको थियो कि फर्स्ट क्वार्टरतिर।
ट्रान्सफर होइन होला नि त, रिडम्सन रिजर्भमा त रेगुलेटरी रिजर्भ हो, राख्नै पर्छ नि त।
होइन, त्यो पैसालाई चाहिँ त्यो उसलाई उतापट्टिबाट तानेर यतापट्टि राखेको जस्तो देखिएको छ कि।
होइन, त्यस्तो होइन, रिडम्सन रिजर्भमा चाहिँ रेगुलेटरी रिजर्भ हो, डिपिएस निकाल्नुभन्दा पहिला त्यो रिजर्भ ट्रान्सफर गर्नै पर्छ होइन। अनि त्यसको त रेगुलेटरी छन् नि त, पहिलो वर्ष र लास्ट वर्ष यो डिभेन्चर रिडम्सन रिजर्भ पनि हुनसक्छ होइन, त्यो हो भने चाहिँ राख्नै पर्छ। अनि मैले त्यसरी बुझाएको थिएँ नि, धेरै ठुलो पनि थिएन कि 5-6% दिइहाल्छ, 3 महिनामा 5% आयो भने एनुलाइज गर्दा 20% होला, मैले नाफा घाटा साफा यताउति एभरेजिङ गरेर बेच्दाखेरि 10-12% कमाइहाल्छु, not bad भनेर गरेको, तर ठ्याप्पै मिलेन क्या, अब मिलेन, अब के गर्नु त। त्यो भएको हुनाले अलिअलि प्रफिट बुक गरियो, अब अलिअलि अब डब्लुसिसीमा छ, भोलि त्योभन्दा नि घट्न सक्छ। अनि म मेरो जस्तो टेन्डेन्सी त्यहाँ हुन्छ नि, सबैले त्यसै गरी लिइराखेको हुन्छ नि, त्यो डाइरेक्टरहरूले क्युमुलेट गरेको दिन एक दिन चाहिँ डाइरेक्टर बन्न क्युमुलेट गरेको कति शक्ति थियो त्यो बेलामा झट्ट बढ्यो, 200 कति 48 49सम्म पुग्यो क्यारे, अनि त्यस पछाडि त फेरि अहिले त 234। त्यस्तै हो। त्यस कारण अलिकति इन्डिकेसन पनि बुझ्नुपर्छ। अब सच्चिनको लागि फन्डामेन्टल भनेर जुन पनि फन्डामेन्टल जुन पनि कम्पनी किनेर चाहिँ हुँदैन, तर सधैँ मिल्छ भन्ने छैन। जस्तै मेरै पनि त मिलेन नि त, एक्सपेक्टेसन त मिलेन, त्यसरी मिल्ने भइदियो भए त, सबै मिल्ने भइदियो भए त के चाहिन्थ्यो र नि सर। त्यस कारण यो यस्तै हो, आफूले लागे शक्तिको हिसाबले गर्ने हो। अब गर्दै गर्दा भएन भने त्यसलाई व्यवस्थापन गर्ने हो।
त्यसको टायर हो कि कार के नपुगेर चाहिँ बाँड्न नपाउने भन्ने समाचार चाहिँ कता कता आए जस्तो लागेको थियो मलाई चाहिँ एकपल्ट। त्यही भएर म त्यतातिर चाहिँ पसिनँ। बरु योभन्दा ए लक्ष्मी ठिक छ भनेर चाहिँ त्यतातिर पसियो। 5% त दियो, अब यी घट्न थालिहाल्यो के।
अनि होइन, ठिकै ठिकै हो त्यो।
जस्ता तस्तै होला।
खोइ त्यो चाहिँ मैले मिस गरेँ कि के हो, कहिलेकाहीँ त्यसरी स्किप पनि हुनसक्छ, त्यो चाहिँ मैले पढिनँ। मैले चाहिँ सिम्पली यो क्यासै 5% दिए पनि not bad भनेर ल्यायो, किनकि एउटा रेट एउटा अप्टिमम पोइन्टमा किनिएको थियो।
अनि बिचमा गएर फेरि यो 3000तिर पुग्दै गर्दा बैङ्कहरूले एक झप्का दिए, अनि त्यही बेला फेरि होइन यो पनि फेरि माथि जान सक्छ भनेर चाहिँ फेरि किनियो, माथि गयो पनि, अनि फेरि सर्लक्क रित्याइयो पनि, अनि फेरि लोभ पनि लाग्यो, अलिकति तल झरायो होला फेरि किन्न थालियो होइन। त्यसकारण कुनै रिग्रेट छैन, माथि भएको बेला बेचेर एक झप्का खाइ पनि सकिया हो। त्यसकारण त्यो बेला मिल्यो, अहिलेको बेलामा त्यति साह्रो मिलेन, त्यस्तै त हो नि। लक्ष्मीको त ठिकै छ नि त, 5% बोनस सेयर हो नि त होइन र? बोनस सेयरलाई पनि फेरि त्यो थामेर बसिराख्यो भने त त्यो फेरि
हो, आज बुक क्लोज भयो पनि।
आज बुक क्लोज भइ पनि सक्यो, मैले नि अलिअलि उठाएको छु त्यो, तर अब भन्न चाहिँ नआउने हो, भोलि फेरि टेन्डेन्सी त्यही हुन्छ। त्यो चाहिँ अब के अरे बोनस सेयरलाई कसरी तपाईँले रिटर्नमा म्याक्सिमाइज गर्नुहुन्छ त्यो स्ट्राटेजी चाहिँ बनाउनु पर्छ कि, त्यो स्ट्राटेजी बनाउनु पर्छ। नत्र बोनस सेयर भनेको त फेरि कागजको खोस्टो त हो नि, तपाईँले त्यसलाई युटिलाइज गर्न सक्नु भएन र ओभर the time यो ग्लुमी भयो भने त फेरि त्यसले केही रिटर्न दिँदैन हेर्नुहोस्। त्यसकारण यो बोनस सेयर पनि बडा ट्रिकी छ, यसलाई पनि युटिलाइज गर्न जान्नुपर्छ सर। त्यति चाहिँ भने मैले सर।
डाक्टर साहब नमस्ते।
हजुर।
ल, एक्चुली एउटा यो बोनस किन्ने कुरामा छ नि, म एउटा कुरा सोध्न चाहन्छु होइन, सबैजना यहाँ हुनुहुन्छ होइन, यति विद्वानहरू हुनुहुन्छ, तपाईँले स्टक कतिखेर किन्नुहुन्छ? What is the best time to buy a stock? ल मलाई कसैले बताइदिनु त।
ल साथीहरू बताउनुहोस् बताउनुहोस्।
11 टु 3को बिचमा हो बाई गर्ने राम्रो टाइम।
के को सर?
11देखि 3को बिचमा रहेछ बेस्ट टाइम बाई गर्ने।
त्यस्तो होइन के, अन्धाधुन्न एउटा कुरा भन्छु है, तपाईँले एउटा भिडियो देख्नु भएको थियो, भेडाहरू कस्तो गर्छन् भन्दाखेरि एउटा भेडा भिरबाट हाम फाल्यो भने सबै भेडा हाम फाल्छन् के।
मैले डाक्टर साहबलाई एउटा क्वेसन सोध्न खोजेको थिएँ।
त्यो कुरा कुरा बुझेन सरले, आफूलाई भेडा भन्नुभयो कि अरूलाई भेडा भन्नुभयो?
होइन, म होइन, भेडा त म नै हो होइन, तर एउटा अचम्मको कुरा के छ भन्दाखेरि तपाईँ यस्तो स्टडी गर्नुहुन्छ, क्यान्डल स्टिक गर्नुहुन्छ, हेर्नुहुन्छ, रेजिस्टेन्स हेर्नुहुन्छ, सिम्पल एउटा कुरा हेर्नुहोस् के, म सिम्पल एउटा कुरा भन्छु के भने तपाईँले एनालाइजै गर्नु भएको छैन क्या, कुनै पनि कम्पनीको तपाईँले हेर्नु नै भएको छैन। एउटाले भन्छ ए बेस्ट टाइम टु बाई यतिमा, बेस्ट टाइम टु सेल यतिमा। सिम्पल एउटा लजिक लाउनु न, जस्तो हाम्रो बाजे बराजुले पनि यो जग्गा कतिमा किन्दा ठिक होला, कतिमा बेच्दा ठिक होला, त्यो लजिक के, logic of finances and logic of economics कतिखेर हुन्छ भन्दाखेरि त्यसको भ्यालु हेर्नुपर्छ नि त। जसले आयो, जसले जति बेला जुन एउटा लेभल बनाइदियो। सरहरू, ग्राफ भनेको म्याथमेटिकल इक्वेसन हो। म्याथमेटिकल इक्वेसन हेरेर मात्रै सबै कुरा हुँदैन। एकचोटि हेर्नुहोस्, यो सबै कुरा स्टक मार्केट भनेको के हो? प्रोजेक्सन हो। खासमा भन्नुपर्दाखेरि तपाईँले हात हेराए जस्तै हो, तर क्यालकुलेटेड वेमा क्यालकुलेट गर्नुहोस्, बुझ्नुभयो? तपाईँले क्यालकुलेट गर्नुहोस् प्रोग्रेस कति हुन्छ, भोलि यो कम्पनीको क्यापिटल कुन लेभलमा पुग्छ, सबै कुरा हेर्ने हो भने एउटाले आछ ए क्यान्डल स्टिक यहाँ छ, यो छ, त्यो छ भन्दा छ। तपाईँहरू रमिता हेर्नु भएको छ क्या?
हो।
तपाईँ आँखा बन्द गरेर नहिँड्नुहोस्। म एउटा कुरा के भन्छु भने सिम्पल कुरामा वारेन बफेटले के भने थाहा छ?
त्यो परेन।
वारेन बफेटले हरेकचोटि, सुन्नुहोस्, म सरी है, मलाई रोक्नुहोस् होइन, तपाईँहरूलाई सुन्न मन छैन भने।
हजुर, ठ्याक्कै थाहा पाउनुभयो, धन्यवाद।
हो, भेरी गुड, भेरी गुड। यो मान्छेले
सबै मिलेर चाहिँ।
अर्कोपल्ट मायोसिसलाई।
केशव सर, अघि मैले हजुरलाई रोकेको थिएँ नि एउटा प्रसङ्गमा।
होइन, के गरे? यस्तो नगरौँ न, यस्तो नगरौँ न, कति बल्ल गुरु, मेरो गुरु बल्ल चाहिँ नि दक्षिणा लिएर
रमितालाई हेर्न पाइनँ भनेर कत्रो चाहिँ गुनासो थिएँ।
मैले भर्खर दक्षिणा लिएर ढोगिदिनलाई आइरहेको थिएँ, फेरि फ्याट्ट पाएँ।
होइन, कति बजे किन्ने भन्नुहुन्छ? अब 11 टु नै किन्ने त हो नि, किन्ने त।
होइन होइन होइन, राति 12 बजे, दिउँसो बिहान दिउँसो 11देखि 3 किनेर फाइदा हुँदैन।
जसले फालो
11देखि 3 मात्रै होइन है, 10 10:30देखि 45सम्म पनि छ टाइम।
त्यहाँ त कहिल्यै पाइएन 10:30 टु 11मा त कहिले पनि पाइएन किता।
15 मिनट छुटाउनु भयो।
होइन, जसले फालो त्यसले गल्ती
राति 12 बजे पाइन्छ, राति 12 बजे पाइन्छ। घाटा खाने हो भने राति 12 बजे पाइन्छ, हेर्नुहोस् अघि राति 12 बजीभन्दा अगाडि किन्नु हुँदैन।
माथि ल्याऊँ, नत्र म भोलि भृकुटी मण्डपमा गएर म जुलुस निकाल्छु नि, माथि ल्याउँ उहाँलाई।
होइन, प्याट्टै मुख छाड्नु भने गाह्रो हुन्छ होइन मलाई।
सुनौँ त सुनौँ नयाँ मान्छे हुन त अरू केही क्वेसन छ भने त कुरा छुट्टै भयो, नत्र भए त सुन्न
ए
सुरेश सरलाई के अरे अहिले हामीले केशव सरलाई रोकेको थिएँ नि सर मैले
मजै आएको थियो एकछिन।
मायोसिसजी बोल्दै हुनुहुन्थ्यो, कता जानुभयो उहाँ?
एकछिन अगाडि। केशव सरलाई त्यो रिडम्सन रिजर्भमै हालेर छ सर, त्यसले त्यो फर्स्ट क्वार्टरमा तपाईँको त्यो 1 अर्ब 22 करोड रुपियाँलाई चाहिँ रिडम्सन रिजर्भमा चाहिँ पहिला प्रोभिजन गरे जस्तो देखिएन, त्यसले अहिले हालेर चाहिँ बाँड्न नमिलेर छ सर त्यो।
जहाँसुकै हालोस्, जहाँसुकै हालोस्, मूल्य घटेर उहाँ चाहिँ नि 55 पुगेको, भोलि 80 पुग्छ भने आएको थियो, 34मा आएको छ, जहाँसुकै हालोस्, रिडम्सनमा हाल्ने हालोस्, डिडम्सनमा हाल्ने हालोस्, डाम्नोले मायै लाग्दैन मलाई त।
मैले भर्खरै रिपोर्ट हेरेको सर।
सर, केशव सर, तपाईँलाई हामीले तपाईँ ल म बोल्छु, म बोल्न पाउँछु?
हाम्रो मायोसिसजी बोल्दै हुनुहुन्थ्यो, कता जानुभयो मायोसिस?
हो, पाउनुहुन्छ, पाउनुहुन्छ, तपाईँ
रमिताजीले भेटी टक्राउने भन्दै हुनुहुन्थ्यो, टक्राउनुहोस् है।
धन्यवाद सरी सरी
ल मिलाएर दिनु है छोटो मिठो।
ल ल छोटो।
मैले गुरुलाई ढोग गर्छु भनेर, गुरुलाई कतिखेर सक्नुहुन्छ ढोग गर्छु भनेको छु, भन्नुहोस् भन्नुहोस्।
हस् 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 सर। सरहरू, मैले चाहिँ एकदम यो एकदमै हाम्रो केशव सरलाई चाहिँ हामीले साझा चौतारीमा पनि बोलाएको हो होइन, उहाँ चाहिँ आउनु पनि भएको थियो उतातिर होइन। मैले चाहिँ एउटा कुरा के भन्न खोजेँ भने फन्डामेन्टल बुझ्नुहोस् क्या, जस्तो कुनै पनि स्टकको क्या, जस्तो 11-12 बजे यो 13 बजे यतिखेर यो हुन्छ भन्ने कुरा चाहिँ कस्तो भयो भने त्यो म्यानिपुलेसन भयो क्या।
हो।
अब हो, that's the reality होइन, त्यो हामीले अभोइड पनि गर्न सक्दैनौँ त्यो।
हो।
खास भन्ने भने केशव सरलाई फन्डामेन्टल हेर्नै नआउने रहेछ होइन त मायाशिषजी? के भन्नु खोज्यो तपाईँले, ल भन्नुहोस्।
हामी यतापट्टि इन्टरटेन नगरौँ, हेर्नुहोस् हाँसी मजाक आफ्नो ठाउँमा चल्छ। सरहरू आएको बेलामा अहिले झन्डै सुन्ने साथीहरू पनि झन्डै झन्डै 400 जना हुनुहुन्छ हेर्नुहोस् होइन। तल परशुराम सरलाई पनि देखिरहेको छु, अस्ति उहाँको स्टाटस साह्रै मन परेको थियो, मैले सेयर पनि गरेको छु। यी विषयमा केही कुराहरू त गर्नु थियो हेर्नुहोस्, आज यसो साँझको बेला एक आध घन्टा यसो अलिकति ज्ञानवर्धक पनि गरौँ कि भन्ने सोच हो। मिल्छ भने सरलाई मैले तानेको छु, आउन मिल्छ भने आइदिनु होला भन्ने कुरो गरियो। हेर्नुहोस्
यो बिचमा म के सरलाई क्वेसन सोध्छु है।
अनि हाम्रो बाले, परशुराम बाले त त्यो सिँढी रहेछ बोकेर हिँड्नु भएको थियो, अहिले थाक्नुभयो होला, बोलाउनुहोस् त।
के अरे के हो सर, यो लाइफ इन्सुरेन्स नन लाइफले कमाएको पैसा के बाँड्नै पर्ने हुन्छ कि उनीहरूले फर्दर लगानीको लागि राख्छु भनेर नि गर्ने हुन्छ सर?
कालो चिया, कालो चिया र बिस्कुट त्यति मात्रै दिन्छु भने नि पाउँछ।
होइन, के अरे नन लाइफले त 50% चाहिँ राख्नुपर्छ, अनि 50%मा चाहिँ उसको डिस्क्रिप्सन हो होइन। लाइफ इन्सुरेन्समा पनि त्यो तोकिएको ऊभित्र रहेर रिजर्भहरू राख्नुपर्छ, बिमा कोष, महाविपत्ति कोष, के के कोषहरू त्यो राख्नुपर्छ। रेगुलेटरी रिजर्भहरू छुट्याइदिएको हुन्छ। त्यस पछाडि आएकोमा अनि एक्चुअरी भ्यालुएसन गरेर एक्चुअरीले हाम्रो लङ टर्म ल्याबिलिटिजहरू, लाइफ इन्सुरेन्सको कम्पनीको लङ टर्म ल्याबिलिटिजहरू चाहिँ यो मिट गर्नको लागि योग्य छ है, ल यतिसम्म चाहिँ सेफ साइडमा रेन्जमा डिस्क्रिप्सन हुन्छ, कमाएको जम्मै बाँड्ने भन्ने त हुँदैन।
भोलिको एनटिसी ढल्ने बेला कसले समात्ने हो? के छ उपाय? अरू कुनै कम्पनी त्यस्तो छ कि भोलि एनटिसीमा अलिक सेलिङ धेरै आउँछ कि जस्तो लाग्छ, के गर्ने होला?
यो कुरो कसरी थाहा पाउनुभयो? ठ्याक्कै थाहा कसरी भयो भन्नुहोस्।
त्यो 30%ले जुन पखाला लाउँछ।
ए
एसबिआईलाई देखेर होला।
अरू अरूको पनि त्यही गति छ। अब त्यो एनटिसीलाई पनि त भोलि पखाला लाग्ने भयो नि।
ए भनेको छिमेकीलाई पखाला आयो भने यसलाई लाग्छ भनेर हजुरको आकलन भयो त।
लाग्छ।
त्यस्तो होइन, पहिला पनि पखाला लाग्नु अगाडि त्यस्तै त्यस्तै भएको थियो, योपालि पनि पखाला लाग्नु अगाडि त्यस्तै त्यस्तै भएको भए।
यो यमियन भन्ने यमियन भन्ने डामोमा लाग्यो होइन, यमियनमा लाग्यो, सूर्य लाइफमा लाग्यो, सानिमामा लाग्यो, एनटिसी कसको बाबुको छोरोहरू लाग्दैन, सबैलाई पखाला लाग्छ, टुटुरी लाग्छ, टुटुरी।
सही भन्नुभयो, सही भन्नुभयो।
त्यसो कि आज बेसार बेसार घोलेर खुवाउने त, आज बेसार घोलेर ज्वानो पानी खै खुवाउने हो त त्यसो भए?
एसबिआईलाई पनि त त्यस्तै भएको नि।
ब्याक्टेरिया सर्छ है, ब्याक्टेरिया सर्छ, ब्याक्टेरिया सर्छ होइन, पखाला लागेपछि लाग्छ त्यसमा नि। ब्याक्टेरिया सर्छ।
डाक्टर साहब, यो जिज्ञासालाई समग्र समेटेर तपाईँले भनिदिनु पर्यो, किन यो राम्रा कम्पनीले हाम्रा भनेर दिन्छन् लगानीकर्तालाई, लगानीकर्ताले खान पाएन भोलिपल्ट फेरि त्यसलाई बिगार्नतिर थाल्छन् होइन? यो किन भइरहेछ नेपालको बजारमा? जहिले पनि बुकलोज पछि एडजस्ट पछि अनि फेरि लतत घट्ने, अनि बोनस खानाभन्दा हानेर हिँड्न फाइदा हुने, यो किन भइरहेछ केशव सर? के हामी सधैँभरि यस्तै गरेर हेरेर बस्ने हो कि बेलै यस्तै हो?
एसबिआई एसबिआईमा पनि त्यस्तै भयो, तपाईँको एनटिसीमा त्यस्तै भयो, एससिबीमा त्यस्तै भयो।
डाक्टर साहबलाई हजुरले उत्तर दिनुभयो।
यो के भयो, किन पखाला लाग्छ? म केशव सरलाई अघिदेखि सोध्न खोजेको थिएँ, मलाई सोध्ने पालै दिएन।
पर्खनुहोस् न त, हाम्रो अगाडि विज्ञ सर हुनुहुन्छ, तपाईँ किन पिर गरिरह? बेसार पानी, ज्वानो पानी, टिमुर पानी, के के पानी सब डाक्टर साहब दिनुहुन्छ। डाक्टर साहब, मैले हजुरलाई भनिहालेँ, किन यो नेपालको बजारमा हरेक पटक यस्तो देखिरहेको छ? राम्रो भनौँ, हाम्रो भनौँ, च्याप्प समातो, समात्ने मान्छे भागाभाग अनि फाल्ने मान्छे खुसी हुनुपर्ने, यो के अवस्था हो डाक्टर साहब? यो नेपालको यस्तै हो कि सधैँभरि अहिले यस्तो भयो?
खै हेर्नुहोस्, मलाई त यो क्यालकुलेटिभ यो उसको कमी जस्तो लाग्छ, ज्ञानको कमी जस्तो लाग्छ। अब मलाई त त्यस्तो पखाला कहिले नि लागे जस्तो लाग्दैन त्यो, तर त्यो हुनुपर्ने जस्तो लाग्दैन। तर एउटा साइकोलोजीले के काम गरे हुन्छ भने यसको बोनस खाएँ अथवा यसको डिभिडेन्ड खाएँ, अब त यसलाई फालिदिने हो भनेर त्यो मनोविज्ञान हाबी हुँदाखेरि चाहिँ त्यो पखाला लागेको सिम्टम देखिन्छ हेर्नुहोस् है। अनि तपाईँले अघि भनेको कम्पनीहरूमा मेरो पनि एक्सपेक्टेसन त्यति पखाला लाग्ला जस्तो लागेको थिएन, फन्डामेन्टल त्यो अरू सबै कुराहरू हेर्दा, तर लाग्यो होइन। अनि त्यसको एउटा मनोविज्ञान चाहिँ विदाउट क्यालकुलेसन, आऊ देखान ताउ भन्छ नि, फ्याँकिदिया। अब आज बुक क्लोज भयो, अब भोलि जतिमा पाइन्छ त्यतिमा फ्याँकिदिने कि, किनकि बोनस आइहाल्यो, डिभिडेन्ड आइहाल्यो, अब फ्याँकिदिउँ। बाबा एउटा कुनै सेयर 300 रुपियाँमा 500 रुपियाँमा कसैले किन्यो भनेदेखि त्यसले 10% दिएको छ र बोनस सेयर दिएको छ भने एउटा बेसिक म्याथमेटिक्स त हुन्छ नि त। 500 रुपियाँमै त्यो यताउता तलमाथि गरेर स्टेबल भयो बुक क्लोजको लास्ट ट्रान्जेक्सन प्राइस भने त 500 डिभाइडेड 1.10 हुन्छ भनेको कति घट्छ होइन? 50 रुपियाँ चान्चुन घट्ला भने 450 रुपियाँमा आउँछ। 450 रुपियाँमा मैले त्यो बेच्न पाएँ भने, त्यो बोनस आएको बेच्न पाएँ भने मेरो गोजोमा यति पर्छ, अनि मेरो रियल यिल्ड चाहिँ यति पर्छ भनेर भनेको छ भने मेरो गोजीमा यति पर्छ भनेर भनेको छ। मानिलिउँ मेरो गोजीमा चाहिँ नि अब 450मा आएर 10% गर्दा 45 रुपियाँ पर्ने भयो भने मलाई ट्रेडिङ नै गर्ने मेन्टालिटी छ भने 500 रुपियाँमा किनेको छु भने 545 क्रस गऱ्यो भने बेच्दा हुन्छ त होइन। अब त्यो त यतिमा स्टेबल भएर मेरो लगानी यति छ, यतिमा स्टेबल भएर बस्यो भने मलाई यति गोजीमा आउँछ, त्यतिभन्दा माथि पायो भने पहिले बेचिदिने, किनकि त्यो फेरि बोनस सेयर आउनु पऱ्यो, बेच्नु पऱ्यो, 2-4 दिन एक हप्ता त्यसलाई लागिहाल्छ। सिम्पल क्यालकुलेसनले हेर्ने हो भने त त्यो त्यति कम्प्लिकेटेड कुरो छैन नि होइन। अब त्योभन्दा तल भयो भने ल 45 रुपियाँ मेरो लागि ठिक हो कि होइन, यदि त्यो ठिक होइन भने बुक क्लोजभन्दा पहिले बेचिदिने, अब त्यो ठिक हो भने समाएर बस्ने। तर त्यो स्ट्राटेजीमा चाहिँ अडिनु पर्यो क्यालकुलेटिभ माइन्डसेटका साथ भन्ने मलाई लाग्छ। म चाहिँ त्यसो गर्छु, तर अधिकांश साथीहरूले चाहिँ त्यो गर्नुहुन्न भन्ने लाग्छ है मलाई चाहिँ नि। अब बुक क्लोज भयो, अब फालिदिने, अब 450भन्दा तल फाल्यो भने त घाटा हुन्छ नि त त्यो त होइन। तर फालिदिने, 450 फालिदिने, 420 अनि फालिदिने, 400 रुपियाँ अनि फालिदिने गऱ्यो भने त अनि पखाला लागेको सिम्टम देखि नै हाल्छ त्यो। अनि मासको मेन्टालिटी चाहिँ त्यो भएको हुनाले ल बोनस खायो ठगिदिउँ फालिदिउँ भन्ने पछाडि लाग्छ होइन। जस्तो अहिले एनटिसीको कुरा गरियो, अब यस्तो क्या सेयर बजारमा सबैले आफूलाई स्मार्ट भन्ने हुन्छन् तर हेर्ने तरिकाहरू उनीहरूको फरक फरक हुन्छ कि। जस्तो अहिले एनटिसीमा 30ले पखाला लाग्यो लगाउँछ भन्नुभएको चाहिँ के हो भने एउटा त यो ट्रेन्डहरू अघि मैले भनेको अनक्यालकुलेटिभ हिसाबले माइन्डसेटको हिसाबले खुइँ खुइँ फालिदिए पछाडि त्यो ट्रेन्ड आइहाल्छ होइन, सेल्स प्रेसर आउँछ, प्रेसर आएपछि त्यो ट्रेन्ड देखिहाल्छ। तर तपाईँ त्यसलाई अर्को हिसाबले हेर्नुहोस् न, एनटिसी अथवा अब यसका समकक्षीहरू बैङ्क होलान्, इन्सुरेन्स होलान्, कुन कुन होलान्, माइक्रो फाइनेन्सहरू होलान्, तपाईँलाई रियल यिल्ड के डिभिडेन्ड यिल्ड कति दिएको छ त? 30 रुपियाँ उसले दिँदै गर्दाखेरि 900 समथिङमा चलिरहेछ होइन, कति चलिरहेछ अब अहिले भन्दाखेरि तपाईँको डिभिडेन्ड यिल्ड 9 त्यहाँ 27, 3, 3.5% त्यस्तो होला। अब तपाईँले अरूले दिएको डिभिडेन्ड यिल्ड क्यालकुलेसन गरेर हेर्नुहोस् त, जस्तो कतिपय ब्याङ्कहरू छन् 5% दिइरहेछन्, 7% दिइरहेछन्, 4% दिइरहेछन् क्यास डिभिडेन्ड। अनि तपाईँले त्यो किन्नु पर्दाखेरि 250 रुपियाँ 300 रुपियाँ छ होइन, हाराहारीमा 200 र 250 300को बिचमा छ भने 4 रुपियाँ 5 रुपियाँ डिभाइडेड बाई 250 रुपियाँ गर्नुहोस् त, तपाईँको डिभिडेन्ड यिल्ड कति हुन्छ होइन? त्योभन्दा त एनटिसीले दिएको डिभिडेन्ड यिल्ड त राम्रो छ नि होइन र?
ए सर।
को हो फेरि, कुन महानुभाव हो यो?
मैले औषधि गरिसकेँ डाक्टर हजुर।
होइन, त्यो हिसाबले हेर्ने हो भनेदेखि त त्यो डिभिडेन्ड यिल्डलाई हेर्ने आँखाबाट हेर्ने हो भने त एनटिसी त बेटर छ नि अरूभन्दा होइन? म त्यही प्राइसमा होल्ड गरेर बस्छु, अनि त्योभन्दा बढ्यो भने कुनै बेलामा क्यापिटल गेन खान पाइयो भने ठिकै छ, अब भएन भने अलिकति घट्छ, मलाई लङ टर्ममा होल्ड गरेर हेर्ने हो, डिभिडेन्ड यिल्ड मेरो चाहिँ डिसिजन फ्याक्टर हो भने त ठिक छ नि त। त्यस्तो मान्छेहरूले चाहिँ पखाला जान्छ भनेर सोच्दैन। तर कुन मान्छे कुन लगानीकर्ताको मासमा बाहुल्यता बढी छ त्यसले चाहिँ नि पखाला लगाउने हो कि अब स्टेबल गराउने हो, त्यसमा डिपेन्ड गर्छ। त्यसमा चाहिँ अनक्यालकुलेटिभ माइन्डसेट भएका लगानीकर्ताहरूकै बाहुल्यता बढी छ।
एउटा डाक्टर साहब होइन, मैले एउटा कुरो काटेँ।
हेर्नु
अब मैले पनि 3 क्लास 3.5 क्लास पढेको, मेन भन्ने कम्पनीमा 9 करोडको लागतमा आइसक्यो प्रति मेगावाट चाहिँ नि, वर्षेनी बोनस पनि दिन्छु भनौँ होइन। होइन, यसले गरी खान दिन्छ क्या भनेर सलक्क किनेको। अब किनेबाट 1 रुपियाँ के अरे 100 रुपियाँभन्दा बढी झरिसक्यो हेर्नु, सबै बढाएर लिएर गयो। अब म क्यालकुलेटिभ दिमागै नभएको मान्छे हो कि नजानेको लगानीकर्ता हो कि म चाहिँ नि बिग्रेको लगानीकर्ता हो कि के हो? लौ न हजुर, यति छुट्याइदिनु पर्यो।
होइन होइन रमिताजी, तपाईँले 9 करोड भने कि 19 करोड भने?
म आज 9 करोडमा झरिसक्यो हो, 19 होइन।
9 करोडमा झरिसक्यो डाक्टर साहब। माउन्टेन एनर्जीको पर मेगावाट लागत चाहिँ 9 करोडभन्दा तल आइसक्यो।
कसरी त्यो मलाई बुझाउनुहोस् त, त्यो इकोनोमिक्स मैले त बुझिनँ।
अब कसरी त फ्याट्ट अहिले डाटा छैन डाक्टर साहब, अब निकालेका थियौँ कुनै बेला पढ्दा।
होइन होइन होइन, त्यो के प्रोजेक्ट कम्प्लिट भयो अथवा हुने चरणमा गयो?
के के हुने भइसक्यो, हिसाब निकाल्दा त्यति आइसक्यो। यो हामीले मात्रै निकालेको डाटा होइन, त्यो विभिन्न किसिमका यो फन्डामेन्टल एनालिसिस गर्ने व्यक्तिहरूले निकाल्दाखेरि पनि अवस्था।
होइन, पनि अलिअलि त स्टडी हामी पनि ठुलै लेभलमा हामी लगानी गर्नुपर्छ भनेर स्टडी गरिरहेछौँ। 17-18 करोड मेगावाट या त त्यसको लागि डिजाइनिङमा पर मेगावाट यति मेगावाट निस्किन्छ भनेको अहिले चाहिँ हाइड्रोमेट्रोलोजिकल रिजनहरूले गर्दाखेरि वात्तै त्यसको चाहिँ नि प्रोडक्सन बढेको अवस्था हो भने चाहिँ त्यो हुनसक्छ, नत्र त त्यत्रो अहिले त 17 करोड 18 करोडमा बनायो भने त्यो एक्सिलेन्ट पर्फर्मेन्स हुन्छ हो सर। 9 करोडमा कसरी आयो मैले नबुझ्या हुनसक्छ।
नेपालको सबभन्दा सस्तो 12.5 करोडको लागतमा बनेको प्रोजेक्ट त छँदै थियो। त्यसमाथि अहिले अब ऋण तिर्दै जाँदाखेरि लागत घट्दै जाँदाखेरि 9 करोडमा झरिसक्यो क्या। अब त्यस्तै हिसाब गर्ने सानिमाको 5 करोडमा झरिसकेको छ डाक्टर साहब।
यो होइन हो सर,
सानीमाको चारमा, 5 होइन, 4.4
तपाईँहरूले लोन होइन यस्तो, तपाईँहरूले त्यो लोन तिर्दै गयो अनि त्यसको चाहिँ अब तिर्नु नपर्ने कुरा हुँदै गयो, अनि त्यसको बिजुली बेचेको पैसालाई पर मेगावाटले हिसाब गरेर निकाल्नु भयो भने त त्यसो त घट्दै जाने होला, घट्दै जानै पर्छ। तर त्यो पर मेगावाट कस्ट घटेको भन्न मिल्छ र त्यो तपाईँको रेभेन्यूको स्ट्रिम पो बढेको भन्नुपर्छ होला त।
कम्पनीको रिजर्भ र ऊहरू बढ्दै गएपछि अनि त्यो घट्दै जाँदाखेरि त लागत घट्दै जाँदाखेरि त घटेको मान्नु पऱ्यो।
कसो हो?
अहिले त्यही अवस्था एमइएल भन्नेको चाहिँ 37 करोड छ। मान्छे 37 करोडमा 350 हाल्नलाई काटाकाट गरेर लगाइरहेछन् होइन। मेनको चाहिँ 9 करोडमा झर्दाखेरि मान्छे भागेर दौडिया दौडिछन् चाहिँ नि, यसले मलाई यो मेनले बोनस देला, मेरो खातामा आइहाल्ला कि बोनस भनेर मान्छेले भागा गरेर लखटिया खान् भनेपछि बजार हामीले बुझ्न नसकेको हो कि हामी लाटीको पोइ हौँ कि के हो कुरो मैले नबुझेको चाहिँ त्यहाँनिर आएको।
त्यो प्रोजेक्टलाई डेप्रिसिएटेड गरे भ्यालुलाई चाहिँ उहाँहरूले चाहिँ मेगावाटले डिभाइड गर्नुभयो जस्तो के छ सर?
त्यही जस्तो लाग्यो।
डेप्रिसिएसन भ्यालु छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ डिभाइड गर्नुभयो जस्तो त्यही घट्नु होला।
त्यस्तो होला, त्यो चाहिँ हुनसक्छ।
घटना त किन घट्थ्यो र पहिला बनेको कस्टहरू।
त्यो पहिला पनि कस्ट होइन, रेभेन्यू स्ट्रिम बढ्छ, लोनहरू तिरिँदै गए पछाडि त कस्ट घट्दै जान्छ।
जिरो आउँछ नि यहाँ साथी हाँस्नु भएको छ, चिलीमै जिरो कस्टमा भने चिलीमै जिरो कस्टमै छ नि, त्यो किन त्यसरी गरे, हाँस्नुपर्ने कुरै होइन नि।
अनि अब होइन, त्यो त ठिकै हो नि त। तपाईँले 10 वर्ष, 12 वर्ष, 15 वर्ष पुगेपछि त जिरो कस्टमै आउनु पर्यो नि त। अनि बाँकी चाहिँ 12-15 वर्ष।
त्यहाँ तपाईँको आरओई भन्ने रेट अफ रिटर्न र त्यहाँबाट त्यो अर्को यति वर्षमा पुरै लगानी फिर्ता हुने भन्ने त कम्पनीको प्रोफेसर हो कि के हो, अङ्ग्रेजी आएन मलाई, त्यसमा चाहिँ हुन्छ नि त।
हो।
अनि के हानि।
हो, ठिक हो। पेब्याक पिरियड 8 वर्ष हो भने पछाडि 8 वर्षमा जिरो कस्टमा आउँछ क्या, त्यो पेब्याक गरेर सिद्ध्याउँछ। अनि उसको भएको चाहिँ जिरो सम गेम भयो, त्यो हिसाबले भन्नुभएको भने ठिक हो। पेब्याक पिरियड भनेकै त्यही हो नि, होइन? ठिकै हो त्यो
यही कुरा जनतालाई डाक्टर साहब अलिकति प्रश्न भाषामा बुझाइदिनु पर्यो, किन हामी चाहिँ कुन बाटो समाइरहेछौँ, यो बजारले त्यस्तो देखाएको हो कि हामी त्यस्तै बाटो हिँडेका हौँ, यो बुझ्न सकेन डाक्टर साहब। खास के हो यो, नपढेकै ठिक रहेछ कि क्या हो?
होइन राजुजी, त्यो यस्तो के, त्यो बुझ्नको लागि तपाईँले 8 वर्ष 10 वर्षको पर्सपेक्टिभ बनाएर तपाईँले टिक्ने मेन्टालिटी बनाउनु पर्छ। त्यो कसले बनाउनु त नि? झ्याप्प आज आयो, आज चप्प खायो, भोलि जेसुकै होस् भने पछाडि नत्र ठिक छ, हाइड्रो पावर बनाउनलाई 5 वर्ष, 7 वर्ष, 8 वर्ष लाग्ला। अनि बिजुली बल्न थाले पछाडि त्यसले रिटर्न दिने एउटा प्याटर्न हुन्छ होइन? त्यो प्याटर्नलाई जेनरल क्यालकुलेसन गरेर पेब्याक पिरियड प्राय 7 वर्षदेखि 10 वर्षको बिचमा आउँदाखेरि त्यो ठिकै हो।
हामीले पढ्दाखेरि हामीले जान्दाखेरि होइन 7 वर्षलाई बेस्ट पिरियड मान्ने चलन थियो, 17.5 करोडसम्मलाई हाइड्रोमा ल लगानी गर्न हुन्छ है यतिकोमा भनेर हामीले क्यालकुलेसन गर्दाखेरि त्यसरी भन्थे जनताले।
हो। हो।
अहिले अब जथाभावी हेर्नुहोस्।
हो। होइन, अब त्यो चाहिँ कस्तो भने ट्रेडिङ मेन्टालिटीले लिएको मान्छेले त्यो किन हेर्छ र? त्यसको लागि त तपाईँले है 8 वर्षमा पेब्याक हुन्छ, अनि म यो 20-25 वर्षसम्म म यसको डिभिडेन्ड खाएर बस्छु जिरो सम गेममा, त्यस पछाडि मैले त्यसबाट टन्न होइन 8 गुणा 10 गुणा 20 गुणा कमाइसकेको हुन्छु डिभिडेन्डको माध्यमबाट, अनि सरकारले लैजान्छ, यो चाहिँ सरकारीकरण गर्ने हो, त्यो गए पनि जान्छ। हाइड्रोको इन्भेस्टर, लङ टर्म इन्भेस्टरको मेन्टालिटी त त्यो हो नि त। ट्रेडिङ गर्ने मान्छेले त्यो हेर्छ त भने कताको 8-10 वर्षको पेब्याक पिरियड हेर्नु, उसले त 8-10 दिनको हेर्छ नि, उसले बढी बढी हेर्ने 15 दिन एक महिनाको हेर्छ। अनि त्यो कुरा उसको लागि त इरिलेभेन्ट नै हुन्छ कि, चाहे बुझेर होस् चाहे नबुझेर होस् कि। अनि अहिले बाहुल्य त त्यस्तै साथीहरूको छ, भएको त्यही हो साथी हो, मैले बुझे चाहिँ। तपाईँलाई फरक बुझ्नु भएको छ भने भन्नु। पेब्याक पिरियड 8 वर्ष भने पछाडि त यदि मैले गर्छु, म 8 वर्ष टिक्छु भने मैले हालेको पैसा मजाले डिभिडेन्डको रूपबाट फर्केर आउँछ। त्यसपछि मेरो सेयर त कहीँ गएको छैन, किता त घटाएको छैन, बरु अलिअलि बढेकै होला, बोनस सेयर सोनस सेयर गरेर बढेकै हुन्छ। अनि मजाले मैले बाँकी रहेको पिरियड चाहिँ नि म चाहिँ इन्जोय गर्छु भन्ने मेन्टालिटीले आउने मान्छेले गर्ने कुरा चाहिँ तपाईँले गरे जस्तो कुरो हो। ट्रेडिङ गर्छु, म यसलाई झ्याप्प गर्छु, फलानु खेलाडी लागेको छ, चिलानु खेलाडी लागेको छ, यहाँबाट यति भइहाल्छ, मैले चाहिँ यो चाहिँ एकको डेढ एकको दुई बनाउँछु, चिर्लिप्प 2-3 महिनामा मैले यसलाई एका दुई बनाउँछु भन्ने आउने मान्छेले कताको 8 वर्षको कुरा गर्नु त नि भने। अनि त्यो त त्यो उसको आँखाबाट हेर्ने हो भने हाम्रो अस्वाभाविक लाग्यो भने त्यो त स्वाभाविक होला नि त उसको एङ्गलबाट त फेरि।
डाक्टर साहब ठ्याक्कै डाक्टर साहब, यिनै कुराहरू गर्दै थियौँ हामी पनि, बडो बिलखबन्दमा पर्दै थियौँ। आज अचानक एकजना व्यक्तिसँग भेट भयो। पछिल्लो हजुरले भने जस्तो 7-8 दिनमा छ्याप्पै होइन कि झ्याप्पै कि च्याप्पै राम्रो प्रगति होइन, यो लगभग 1.5-2 वर्षको राम्रो प्रगति, एकदमै राम्रो पैसा कमाउनु भएको, तर चेपेछ नि राष्ट्र ब्याङ्कले च्याप्पै, जति कमाएको त्यसको 1.5 गुणा झ्याप्पै होल्ड, के होला थाहा छैन अन्यलता। अनि -3 सर्किट हानेको अस्तिका कम्पनी किनेको माथि अब 30% गएपछि के हालत भयो हजुरले बुझिहाल्नुहुन्छ। हामी खोरखोरे जुन देखाइरहेको छौँ र यो चलिफलास जुन खेलिरहेको छौँ, यसरी जसरी आयो त्यसरी गयो, फेरि खायो त गनायो, यो जुन एउटा कहानी हामीले उखानहरू सुनेका थियौँ त्यस्तै प्रवृत्ति भोगेका मान्छे मात्रै भेट्छु। यो म तर्सनलाई त्यस्ता मान्छेसँग भेट्छु कि यो बजारै त्यस्तै चलेको छ कि के हो डाक्टर साहब? खास कुरो मैले नबुझे पो हो कि?
होइन, ट्रेडिङमा त नेपालको कन्टेक्स्टमा त घैँटीहरूले मात्र कमाउने हो। घैँटी भने बुझ्नुहुन्छ नि, घैँटी भने चाहिँ तास खेल्यो, दाउ लाग्यो लाग्यो लाग्यो।
घैँटे भनेको मैले चिया बुझ्छु, दाउलो खेलको त खरीबोटमा छ, घैँटे भनेको चिया मात्रै बुझ्छु डाक्टर साहब मैले है, हजुर त्यो मिलाएर भनिदिनुपर्छ।
तपाईँ म्यारेज खेल्नुहुन्न होला होइन, खेल्नु त म नि खेल्दिनँ, यसो खेलेको हेरेर बुझ्यो।
हजुर म खेल्दिनँ, हजुर म्यारेज खेल्दिनँ, कहिलेकाहीँ हेर्छु तर धेरै बुझ्दिनँ।
दाउ लाग्यो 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 लाग्यो,
हजुर
दाउ लाग्यो लाग्यो लाग्यो, अनि बिचमा चाहिँ झ्याप्प मलाई त टोइलेट लाग्यो भनेर उठेर हिँड्यो भने चाहिँ त्यसले कमाएको पैसा जितेर गयो। अनि त्यसलाई जान दिएनन्, फेरि खेलायो भने त्यसले फेरि झ्याप्पै हार्छ नि। त्यस्तै हो के। अब यो चाहिँ ट्रेडिङ गर्ने भनेको तपाईँले कमाउनु भयो, ठिक छ, त्यसलाई फेरि फेरि प्लोइङ ब्याक गर्नुभयो, त्यही पैसा जोडेर फेरि हाल्नुभयो, अनि त्यसबाट नि कमाउनु भयो। तपाईँलाई झन् लोभ लाग्यो, साथीभाइ इष्टमित्र छरछिमेक सबसँग ल्याउनु भयो, हाल्नुभयो, फेरि फेरि तपाईँलाई फाइदा भयो, अनि त्यसलाई फेरि प्लोइङ ब्याक गर्नुभयो। अनि यो त अनि एउटा पोइन्टमा गएर त्यो विस्फोट भयो। त्यो त होइन, तपाईँ घैँटे हुन सक्नु भएन कि, अथवा तपाईँले त्यो आफ्नो इमोसनमा कन्ट्रोल पनि गर्न सक्नु भएन। त्यसलाई प्लोइङ ब्याक गरे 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 गए पछाडि त इरेसनल कुराको पछाडि लागि छ भने एकचोटि न एकचोटि त्यसले थिच्छ। हेर्नुहोस् तपाईँले भने जस्तै होइन, ट्रेडिङमा हुने त्यही हो। त्यसकारण ट्रेडिङ गर्नै पर्छ, मार्केटको एउटा चाहिँ नि हिस्सा हो, एकदमै इम्पोर्टेन्ट हिस्सा हो। तर ट्रेडिङ गर्दाखेरि चाहिँ कतिपय डिसिप्लिनहरूमा बसेर डिसिप्लिनहरूलाई चाहिँ परिपालना गरेर गर्नुपर्छ। त्यो चाहिँ पटक्कै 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 देखिँदैन नेपालको कन्टेक्स्टमा। र त्यो भएको हुनाले चाहिँ परिस्थिति चाहिँ अघि तपाईँले वर्णन गरे जस्तो आउँछ। हेर्नुहोस्, मैले देखेको चाहिँ त्यही हो। त्यो तपाईँले नफस नफस भन्नुहुन्छ क्यारे एनएफएस होइन, त्यसमा पनि भएको त्यही हो। हेर्नुहोस्, अहिले कर्णालीमा पनि भएको त्यही हो होइन। तपाईँ एउटा पोइन्टमा गएर यतिसम्म it sounds logical, it sounds illogical for me.
लौड़े क्या बोरबाल, लौड़े क्या बाल, बुर्का चप्पल।
अब यो को यसलाई तपाईँहरूलाई कान थुन्ने हो भने मैले यसो कानबाट रगत आउने गरी गाली गर्न सक्छु, तर के गर्ने?
हजुर, उसको कान गइसक्यो डाक्टर साहब, मैले उसलाई रिमुभ गरिसकेँ।
गइसक्यो है।
आउँछन् यस्ता हुन्छन् हजुर। यो ब्लक आज ब्लक लिस्ट खाली गरेको छ कि, त्यही भएको भएर यस्ता अवतारीहरू आउँछन्। आज ब्लक लिस्ट जिरो गरेको जनवरी 1 तारिक आइहाल्छन्।
ठिकै।
हेर्नुहोस्, ब्लक लिस्ट खाली गर्ने दिन गाह्रो छ हेर्नुहोस्।
ब्लक लिस्ट आजै भरेला दाइ फेरि।
आज चाहिँ ब्लक नगरौँ भने
आजै भरेला ब्लक लिस्ट।
आजै भरिने
आजै ब्लक लिस्ट नम्बर आउँला भन्ने पिर लागिरहेछ हेर्नुहोस्, गाह्रो छ कि आज एक दिन खाली गरेको आइहाल्छ।
त्यही त भने त्यस्तो छ। त्यसकारण अब यसलाई चाहिँ यसको एउटै सूत्र मलाई चाहिँ के लाग्छ भने अब अरूको धेरै टेन्सन नगर्ने,
हजुर,
अब आफ्नो स्ट्राटेजी बनाएर खुरुखुरु आफ्नो रोड म्यापमा हिँड्ने होइन। अनि यो अब यस्ता प्रवृत्तिहरूले हाम्रो रणनीतिलाई ठक्कर दिन, यताउति गर्न, गाच्च गोच्च गर्न होइन, यो प्यानिकिङ गर्न आउँछ। तर आफ्नो रणनीतिमा चाहिँ पूर्ण विश्वास गरेर लागिराख्ने हो भने हो झ्याप्प झुप्प कमाइ समाइ नहोला होइन, स्लोली एन्ड स्टेडली मार्केटले चाहिँ दिइरहन्छ। हेर्नुहोस्, म त मार्केटप्रति एकदम अनुग्रहित छु।
रणनीति त आफ्नो रणनीति त हेर्नुहोस् होइन, आफ्नो रणनीति त बोनस पनि खाइन्छ, त्यसपछि त्यसमा 100 रुपियाँ माथि जान्छ अनि ब्याज पनि तिरिन्छ भन्ने थियो बेलुका।
त्यो रणनीति होइन नि सर, त्यो त एक्सपेक्टेसन हो हजुर, तपाईँको अपेक्षा हो, अपेक्षालाई रणनीति नभन्नु।
यो माथि आएर बाथरुम खोल्ने, कचकच गर्ने, यो पक्लै पारिदिइहाल्नु त तल यार, के तालो मान्छेको। मेरो टच स्क्रिन चलेको छैन हिजो आज। लौ न साथी हो, मोडमा हुने साथीहरू यो अलिकति म्युट गर्नेलाई पग्लै पारिदिनु तल, यो अनम्युट गरेर बोल्नेलाई।
होइन, साथीहरू के पिसाब लाग्यो भने क्लब हाउस आउँछन् क्या हो?
कुन्नी माथि स्कुल बेलामा पुरा काँटा चम्चा चलाउने, टोइलेट जाने, धारा खोल्ने, यस्तो तालले हुन्छ। मलाई सबसे मन नपर्ने मुखा हालेर बोल्ने, जमेलाई उडाउनु पर्छ बङ्गा बङ्ग थाहा हुन्छ। त्यसपछि म्युट गरेर आनन्दले बसे भइ त गयो, आफ्नो कुरा राखे भइ त गयो। फेरि बाथरुम खोलेको छ।
ल त ल, सबैलाई नमस्कार, ह्याप्पी न्यु इयर है सबैलाई, ह्याप्पी न्यु इयर सर।
नमस्ते राजन सर, नमस्कार, ह्याप्पी न्यु इयर। अमेरिकामै हो कि नेपालमा हो?
होइन सर, अहिलेसम्म त अमेरिकै हो, अब नेपाल आयो भने त रात बिहानदेखि क्लब हाउस।
यति अहिले उज्यालोमा हुनुहुन्छ होइन त तपाईँ? डाइरेक्ट घामको उज्यालोमा हुनुहुन्छ होइन त?
हजुर, अहिले चाहिँ ठ्याक्कै लाइटमै बसिरहेको छु ठ्याक्कै।
ल ठिक छ, ल हामी चाहिँ अँध्यारोमा छौँ सर।
अनि
ठ्याक्कै नेपालमा 9 बजेर 7 मिनट गयो, त्यहाँ चाहिँ कति बज्यो कुन्नी?
बेलुका भयो, 9 बजे यहाँ पनि ठ्याक्कै 15।
राजन सर नआइकन मार्केट बढ्ला छैन, आउनुहोस् आउनुहोस्।
मार्केट बढ्ला र कमन सर, अब मैले यहाँ
एकचोटि त्यो गोदावरीको त्यो भिलेजमा नगई भएन राजन सर। लौ
अहिले केशव सरले भनेको कुरामा, केशव सर, मलाई लाग्यो कि मार्केट अहिले तत्कालीन बढ्ने पोसिबिलिटी देखिन्छ र भने तपाईँको एनआरपीले अस्ति चाहिँ तपाईँको त्यो केआरपीलाई त्यसरी खास त्यसरी डिलिस्टिङ गर्नै नहुने, सस्पेन्ड होइन, त्यो गर्नुको मतलब चाहिँ अब अरू मान्छेहरूलाई चाहिँ अलर्ट भयो नि त, अरू कम्पनीहरूमा पनि फेरि जान्छ कि भनेर मान्छेले पैसा लगाउने मान्छे त अब एक दुई महिना वाच गर्ने भयो, किनभने अरू कम्पनी नि फेरि पुल गर्छ कि भन्ने डर त मान्छेमा एउटा आयो नि त होइन। त्यो कारणले पनि अब मार्केट चाहिँ अहिले सस्टेन हुनु मलाई त लाग्छ है, अझ एक डेढ महिना चाहिँ यो मान्छेले वाचमै बस्छन् है, पैसा लगाउँदैन जस्तो लाग्छ मलाई चाहिँ, होल्ड गरेरै बस्छन् होइन। अब होल्ड गर्नेले होल्ड गर्लान्, अब जसले प्रफिट होला त्यसले प्रफिट बुक गर्ला, किनभने अरू कुनै कम्पनी फेरि तान्छ कि भनेर चाहिँ हेर्छन्। अब दुई चारवटा कम्पनी फेरि तान्यो भने झन् त्रास भएर झन् तल फल हुन्छ मार्केट। अब एक महिना डेढ महिनासम्म पनि कुनै पनि मार्केट कम्पनीहरूलाई चाहिँ त्यस्तो केसमा लगेन भने चाहिँ अनि मान्छेमा चाहिँ एउटा अलिकति पोजिटिभ भाइब्स आउला र मासतिर जाला जस्तो लाग्छ है मलाई चाहिँ। मैले यसलाई केशव सर यसबाट म उहाँको पनि भ्यू सुन्न चाहन्छु। Thank you.
Rajan सरले भन्नुभएको कुरा ठिक हो। तपाईँ लगानीकर्ताको आँखा, त्यसमध्ये पनि अब जो साथीहरूले धेरै एनालाइटिकल हिसाबले नगरिकन अब अलिकति नन फन्डामेन्टलमा राखेर कमाउँ भन्ने हिसाबले गरेको, त्यो हिसाबले त उनीहरूको लगानी फस्या छ। त्यसमा हामीले खुचिङ भन्ने कुरा आउँदैन, हामीले खुसी हुने कुरा नै आउँदैन। तर सिक्काको अर्को पाटो हेरौँ है त सर। सिक्काको अर्को पाटो हेर्दाखेरि कुनै कम्पनीको चाहिँ नि नन पर्फर्मिङ लोन चाहिँ नि 5%भन्दा माथि जानुहुन्न, यतिसम्म कि स्ट्रिक्ट छ कि तिमीलाई डिभिडेन्ड बाँड्न दिन्नौ भन्दै भनेर पोलिसी पास गरेको, राष्ट्र ब्याङ्कले पोलिसी पास गरेको खण्डमा 30% 40% पुगेको छ भने अब राष्ट्र ब्याङ्कले नबोल्नु त, ल भन्नु न, अब नबोल्नु, त्यसलाई चलिराख्न दिनु। लगानीकर्ताले हौसिएर जानेर नजानेर पैसा खनाइराखेको छन्, बिचरा तिनीहरू डुब्लान् भनेर त्यो व्यथितिलाई त्यहाँ राखिदिइराख्नु, अथवा उसले स्ट्रेस टेस्ट गर्दाखेरि यति स्ट्रेस छ कि त्यो चाहिँ नि उसले नबोलिकन नहुने अवस्थामा छ, अब राष्ट्र ब्याङ्क नबोल्नु। अब उसले चाहिँ नि रेगुलर सुपरभिजन गर्दाखेरिको अवस्थामा चाहिँ एकदम व्यथितिहरूका भण्डारहरू फेला पारेको छ, अब नबोल्नु त। अब सेयर बजारमा लगानी गरेका लगानीकर्ताहरूको पैसा डुब्छ नि हौ भनेर माया गरेर बसिराख्यो भने त त्यो क्यान्सरलाई पालेर बसिरहेको जस्तो हुँदैन त सर। सिक्काको अर्को पाटो त्यो पनि हो कि। त्यसकारण यो त
त्यो चाहिँ होइन सर, मैले भन्न खोजेको त्यही त, त्यो कारणले गर्दाखेरि अब त अरू अरू कम्पनीहरू पनि त फलोअपमा होला, किनभने तपाईँको त्यो एउटा मात्रै त होइन, हेऱ्यो भने त ओभरअल अरू कम्पनी पनि आउन सक्छ भनेर चाहिँ मैले मानिसहरूमा चाहिँ एउटा त्रास बढेर चाहिँ झन् अझ ऊ हुन्छ कि भन्ने।
त्यो त अवसर हो नि त सर, त्यो त अवसर हो नि त। अब उसले कुन कुन पारामिटरमा त्यो कर्णाली ब्याङ्कलाई चाहिँ नि कारवाही गर्यो, त्यस्तो रहेछ भने डाटाहरू हेर्नु पर्यो, पढ्नु पर्यो, आफ्नो लगानी त्यहाँ रहेछ भने अब त्यसलाई निकाल्नु पर्यो होइन, आफू पनि सच्चिनु पर्यो नि त। त्यो त एउटा अलार्मिङ बेल एउटा बजाइदिएको छ, त्यो अलार्मिङ बेलले त अब सुतुरमुर्गले जस्तो अब समस्या आयो भने टाउको चाहिँ दुलोमा लुकाएर बसेर त हुँदैन। त्यो त एउटा अपर्च्युनिटी पनि त हो नि, हेर्ने, रिपोलिस गर्ने, रिस्ट्रेटाइज गर्ने होइन। राष्ट्र ब्याङ्कले एउटा अलार्म बनाइदियो, अब डाटा त सबै सार्वजनिक छ, पब्लिकली एभाइलेबल छ कम्पनीहरूको, अब हेर्नु पर्यो होइन। अब आफूलाई हेर्न आउँदैन भने अलिकति साथीहरूसँग सरसल्लाह गर्नु पर्यो, बुझ्नु पर्यो। त्यस्तो रहेछ भने त भोलिका दिनमा त यसलाई पनि डन्डा हान्न सक्छ भनेर त आफू त्यहाँबाट आफ्नो लगानी निकालेर सेफ भएर बस्नु पर्यो नि त सर। न कि ए त्यसले यसो गर्नै नहुने, हाम्रो लगानी डुब्यो भनेर फेरि त्यस्तै क्षेत्रमा बढाइराख्नु हो त।
हो हजुर, हजुरले यही पोइन्टमा हजुरले यही पोइन्टमा भने भएर मैले भने हो, हजुरले जुन पोइन्ट भन्नुभयो नि हो, त्यही कारणले गर्दाखेरि मार्केट घट्न सक्छ भन्ने डर क्या।
हजुर,
जस्तो हजुरले भन्नुभयो नि, अब धेरैवटा चाहिँ फन्डामेन्टल भन्दा पनि अलिकति चाहिँ विक कमजोर कम्पनीहरू धेरै छ। अब भोलि मान्छेले त हजुरले भने जस्तो अब त्यसरी सबै पब्लिक त्यसरी गएर हेर्न थाल्यो भने त मान्छेले त अब त्रास भएर चाहिँ बेच्छ नि त। मैले भन्नु खोजेँ त्यसपछि त मार्केट खस्न सक्छ भन्न खोजेँ क्या। यदि एक डेढ महिनासम्म एनआरपीले कुनै पनि कम्पनीलाई चाहिँ गरेन, कुनै पनि कम्पनीलाई चाहिँ अब नेक्स्टमा चाहिँ अलार्म बजाएन भनौँ न, केही पनि गरेन भने चाहिँ मार्केटमा माथि जाने चान्सेस होला, होइन भने मान्छेले वाच गर्छ कि भन्ने मैले भन्न खोजेको पोइन्ट चाहिँ त्यही नै हो सर।
हो, मोमेन्टममा त हो।
हजुरले अहिले भन्नु पनि जुन कुरा त्यही नै हो।
एक्ज्याक्टली राजन सर, यस्तो हो कि अब अहिले राष्ट्र ब्याङ्कले अलार्म गरिदियो, भोलि फेरि अर्कालाई पनि अलार्म गर्ला, अनि त्यस पछाडि चाहिँ ए यस्तो त नहुँदो रहेछ है, कन्टिन्युस चाहिँ नि एक्सन लिन थाल्यो भनेर मान्छेहरू सच्चिन पनि थाल्छन् कि, त्यसरी पनि हेर्न सकिएला नि त त्यो एङ्गलबाट। अनि मोमेन्टममा घट्ला, ल मोमेन्टममा घट्ला, तर लङ टर्ममा चाहिँ ए यो त यस्तो हुँदो रहेछ, राष्ट्र ब्याङ्कले यसो पनि गर्यो भनेर त्यसबाट शिक्षा पनि त लिएला नि त, लङ टर्ममा त फेरि सम्हालेर अगाडि बढ्ला नि त होइन। त्यो एकै झट्काले मार्केट त क्र्यास त हुने होइन। त्यसकारण तत्कालमा त मार्केटलाई त्यसले नेगेटिभली इम्प्याक्ट गरेकै छ राजन सर, नो डाउट। तर अब त्यो गर्दै गरेन भने चाहिँ फेरि के हुन्छ भने यस्तै त हो नि, नेपाल त हो नि। तपाईँले यो विगतका एक वर्षको न्यारेटिभ हेर्नुहोस् त, त्यो न्यारेटिभ के बनेर गएको थियो भने नेपालमा चल्ने भने त झन्डीमार भन्नुहोस् कि सन्डीमार भन्नुहोस्, त्यही खेलाडी लागेको कम्पनी त हो नि। क्यापिटल गेन गर्ने भए खेलाडी लागेको कम्पनीमा गएर भलै त्यसको नेगेटिभ नेटवर्क जतिसुकै होस्, त्यसले त्यसको इपिएस सिपिएस त्यो कमाइदिने डिभिडेन्ड सिभिडेन्ड भन्ने कुरा गोली मारो होइन। कमाउने भनेको त त्यही खेलाडी लागेका, त्यही झन्डीमार, त्यही कम्पनीहरूमा लगानी गर्नुपर्छ भन्ने न्यारेटिभ डेभलप भएको होइन, डेभलप भएको हो नि त। तर हेल्दी इन्भेस्टमेन्ट त्यस्तै हुन्छ त सर? ल अलिकति बुझेको साथीहरूले भनौँ न, हेल्दी इन्भेस्टमेन्ट त्यस्तो त हुँदैन मैले बुझेको हिसाबले त। तर हेल्दी होस् कि अनहेल्दी होस्, गोजीमा पैसा आएछ चल भाइ यसैमा हाल भनेर त्यो चाहिँ लगानी गर्दै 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 बढाउँदै बढाउँदै लगेको त हो नि होइन। त्यसकारण अब त्यो पनि एउटा पाराडाइम होला हेर्नुहोस् इन्भेस्टमेन्टको, त्यसलाई मैले टोटल्ली गलत भन्दिनँ। मलाई यही ठिक लाग्छ, मेरो पैसामा म यही गर्छु भन्दाखेरि त अब कमाएको बेलामा त बुर्लुको बुर्लुको उफ्रेको हो, गुमाउनु भयो, गुमाउने बेलामा गुमाउनु भयो, यसमा के छ र होइन। त्यसकारण यो यस्तै हो सर, यो यस्तै हो। त्यसकारण तपाईँले भन्नुभएको कुरामा मेरो सहमति छ। अब राष्ट्र ब्याङ्कको यो डन्डा, यो कारवाहीको हिसाबले गर्दाखेरि चाहिँ यो धेरै मार्केट धेरै सहज हिसाबले माथि जाने बढ्ने तत्कालै हुन्छ जस्तो लाग्दैन। तर यसबाट शिक्षा लिएर गर्ने हो भने यस्तो चाहिँ नगर्नु पर्ने रहेछ है, अथवा सचेत भएर गर्नुपर्ने रहेछ है भनेर मान्छेहरू 1% सही, 0.5% नै सही, एनएफएस 2400 2500 2600 कतिसम्म पुग्यो, त्यति गयो बेला ठ्याक्क this is the peak point भनेर ठ्याक्क डिइन्भेस्ट गरेर बसेका मान्छेहरू पनि त होला नि सर, संयमित भएर, डिसिप्लिन भएर होइन।
यहीँ हुनुहुन्छ, 2600मा 10 किता किन्ने, 5000 बेच्छु भनेर हाम्रो रमिताजी हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ।
त्यही त, त्यो मान्छेहरूले त जति कारोबार गरे वाइज डिसिजन गरेको हो नि त। अनि अब कोहीले 2600 is the peak point भनेर बस्यो होला, उनीहरूले बटम टप पोइन्ट फिसिङ गरे।
होइन, मलाई त नेपाल सरकारलाई, मलाई त सरकारले करको सदुपयोग गरे छैन, त्यही भएर कर तिर्नु हुन्न भन्ने मान्यता अनुसार किनेको है।
लु है साथीहरू त थाहा छैन, मेरो आफ्नो भ्यू हो। अब कतिपय साथीलाई मन नपर्न सक्छ। मेरो चाहिँ ब्याट्री चाहिँ पुरै 3%मा झरेको छ, त्यस कारण तपाईँहरू बोल्न
केशव सर, एउटा सोधिहालेँ है मैले, तपाईँ लगानी गर्दा चाहिँ कहिले सुध्रिने भन्ने कुरा भयो, कम्पनी पनि चाहिँ कहिले सुध्रिने? यसरी गलत रिपोर्ट दिने यस्तो यस्तो भएपछि त राष्ट्र ब्याङ्कले डन्डा चलाउँदा पनि कम्पनीहरू चाहिँ कहिले सुध्रिने? लगानीकर्ता मात्रै सुध्रिएर भएन नि।
होइन, त्यो कम्पनी लगानीकर्ता सुध्रेपछि कम्पनी आफै सुध्रिन्छ नि। मेजोरिटी अफ the उसले अब यो चाहिँ नि कम्पनी चाहिँ अलि रिस्की छ, आवश्यकताभन्दा बढी रिस्की छ, ओभर प्राइस भइसकेको छ भनेर त्यसलाई साइजमा राखिदिए, त्यसको प्राइसलाई साइजमा राखिदिए, यताबाट खेलाडीले बुम बुम, उताबाट कसले चुमचुम भनेकोमा लागेनन् भने त्यो कम्पनी त त्यो आफै सुध्रिन्छ नि, होइन र? अनि हामी चाहिँ नि जसरी हुन्छ हुक एन्ड क्रुक मिन्सले पैसा आएको आइ गरोस् भनेर बुर्लुक्क बुर्लुक्क लगानी गर्ने, अनि एउटा औँलो उता देखाउँदा तिनवटा औँलो आफूतिर फर्किरहेको छ नि त सर, त्यो पनि त हेर्नु पर्यो। अब यसलाई भनिन्छ लङ्गडो तर्क के, कम्पनी सुध्रिनु पर्दैन, आफू नसुध्रे जति नसुध्रे पनि हुने, कम्पनी चाहिँ सुध्रिनै पर्ने, आफूले जे जे गरे पनि हुने, अरूले चाहिँ नि अनि आफूले आफूलाई फाइदा हुने काम गरिदिनु पर्ने, यो चल्दैन कि। यो लजिकल छ त यो तर्क? मलाई त त्यस्तो लाग्दैन होइन। कसले हो ताली बजाउनु हो, अब कुरो बुझेरै बजाउनु भयो होला। मेरो ल्यापटप के अरे यो मोबाइललाई एकछिन आराम चाहियो, एकछिन ब्याट्री गेन गर्नु पर्यो नि त। 3%मा झरो।
हुन्छ डाक्टर साहब, चार्जर सँगै होला, परिआएको खण्डमा डाक्टर साहबलाई पनि हामी दिइहाल्छौँ।
चार्जर छ, चार्जर ठोकेको छु, त्यो फेरि चार्जर
हजुर।
होइन, त्यो
लगाए पछाडि बोल्या बोले गर्दा बढ्दै बढ्दो रहेछ।
मोबाइलको ब्याट्री चार्ज गर्न मिल्छ। डाक्टर साहबको ब्याट्री चाहिँ नि डाउन भयो भने भयो, त्यो डाउन हुनु भएन, कुरो त्यति हो।
मेरा ब्याट्री डाउन हुँदैनन् सर।
मेरो एउटा सानो क्वेसन थियो कि केशव सरलाई, जस्तै यो कम्पनी यो उचालिएको बेलामा मात्रै राष्ट्र ब्याङ्कको ध्यान जाने रहेछ कि या त यो त केआरबिएल त धेरै पहिलादेखि समस्याग्रस्त थियो नि होइन र सर?
हजुर भन्नुहोस् न।
त्यो बेला किन ध्यान गएन? अथवा यो सेयर मूल्य धेरै माथि जाँदाखेरि त धेरै लगानीकर्ता धेरै फसे, अलिक पहिल्यै जस्तै अब 2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडिदेखि चाहिँ समस्याग्रस्त थियो, त्यो बेलामा राष्ट्र ब्याङ्कको ध्यान किन गएन होला सर?
यस्तो क्या सर, राष्ट्र ब्याङ्कको ध्यान पहिला पनि गएको थियो, अहिले चाहिँ अब ध्यान दिएर त्यसलाई डन्डा नठोकी नहुने अवस्था भइसके पछाडि डन्डा ठोक्या मात्रै हो। यस्तो हुन्छ नि सर, तपाईँले ढकमा दुईतिर एकातिर एक किलाको ऊ राखिदिनु भयो, ढक राखिदिनु भयो, अनि त्यो त पुरै तलतिर आएको हुन्छ, अनि त्यहाँ एउटा एउटा सानसाना ढुङ्गा गिटीहरू राख्दै जानुभयो, 999 ग्राम हुन्जेलसम्म त्यो एक किलोकै पल्टा तल हुन्छ।
अनि तपाईँले जब 101 ग्राम हुन्छ अनि त्यो चाहिँ 1 किलोको ढक चाहिँ माथि आउँछ, त्यो चाहिँ तल आउँछ, भएको त्यही हो। त्यसलाई मात्रात्मक परिवर्तन र गुणात्मक परिवर्तन भनेर भन्छ होइन। त्यो समस्या थुप्रिएको पहिला पनि हो होइन। अब त्यतिखेर फेरि बोलिदियो भने अथवा त्यो भनिदियो भने चाहिँ नि ए अब यो चाहिँ राष्ट्र ब्याङ्कले बोल्नुपर्ने कुरा हो, लगानीकर्ताले आफ्नो पैसा जहाँसुकै हालौँ, खोलामा गएर हाले नि हालौँ, के मतलब भनेर भन्ने फेरि हामी नै हौँ हेर्नुहोस् होइन। अनि त्यो 3200 हुँदाखेरि के अरे उसले 51वटाको लिस्ट निकालेको थियो नि, त्यो गतिलो काम गरे भनेर मैले पक्षपोषण गर्न खोजे होइन, सेभेनले निकालेको थियो नि 51वटा कम्पनीको लिस्ट, त्यो गतिलो काम त हुँदै होइन। तर त्यो निकाल्दाखेरि कति ह्युएन क्राई भयो भन्नुहोस् त होइन। अनि अब त्यो उसले एउटा इन्डिकेटर दिन खोजेको थियो होला नि, भलै त्यसको पछाडि एकदमै निहित स्वार्थ थियो होइन, त्यो पब्लिकलाई फाइदा होस् भनेर गरेको काम चाहिँ हुँदै होइन होइन। तर त्यो सबै गर्दै गर्दाखेरि त उसले इन्डिकेटर त गरे हो नि त, किन निकालेको त्यसले, खबरदार त्यसकिमा कि त्यसले निकाल्न पाउँछ भनेर भन्ने फेरि हामी नै हो नि त। त्यसकारण बोल्यो भने पनि नहुने, नबोल्यो भने पनि नहुने होइन। अब राष्ट्र ब्याङ्कले पहिले किन कारवाही गरेन भनेर, राष्ट्र ब्याङ्कले कारवाही त जब आवश्यक पर्छ त्यसले गर्ला, हामीले चाहिँ किन त्यो गर्दै गएको त हामीलाई थाहा थिएन त्यो एकैचोटि 40% चाहिँ नि एनपिएल भएको होइन होला नि। हामीले चाहिँ 20%, 22%, 25%, 30% हुँदाखेरि चाहिँ किन ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लगानी गरेको नि, त्यसको जवाफ चाहिँ के छ नि हामीसँग? त्यसकारण हामीले राष्ट्र ब्याङ्कले किन गरेन भन्नुभन्दा पहिला हामीले चाहिँ किन गरिराखेको त्यो पनि कुरा गरौँ न, अर्काको कुरा नै गरौँ न, पहिला आफ्नो कुरा गरौँ न, त्यस्तो हो क्या सर होइन। अब यो मेरो कुरा भयो, अरू साथीहरू बात गर्नुहोस्, म एकछिन ब्रेक लिएँ मैले।
ल डाक्टर साहबले एकछिन ब्रेक लिनुभयो, अब ब्रेकफास्ट लिइसक्नु भएको कोही हुनुहुन्छ भने अब कुरा राख्न सक्नुहुन्छ, हामी सुन्छौँ। होइन भने एउटा यो केआरबिएलकै सम्बन्धमा परशुराम सरले एउटा स्टाटस लेख्नुभएको थियो, लामो छ, पढ्न बाँकी भएको हुनुहुन्छ भने म पढ्ने कोसिस गरौँला, होइन भने 9:21 भइसक्यो, आँखा झिमझिम हाम्रो पनि हुन्छ। ल सरहरू,
मसँग त केआरबिएल छैन सर, त्यही पनि यदि यो केआरबिएल सुन्नु न रवि सर, के अरे केआरबिएल यदि उचालिएर यहाँसम्म नपुगेको भए पर अथवा सबैको आँखामा नपरेको भए पर राष्ट्र ब्याङ्कको कारवाही आउँथ्यो कि आउँथेन होला?
होइन तपाईँ हामीसँग छैन।
मेरो ऊ मात्रै अनुमानित क्वेसन मात्रै के हुन्थ्यो होला भनेर सम्भावित कुरो।
यो क्वेसन तपाईँले कसलाई सोध्नुभएको, गभर्नरलाई हो कि डेपुटी गभर्नरलाई? ल भन्नुहोस्।
होइन, तपाईँ हामीमा छलफलको विषय मात्रै।
ए तपाईँ हामीमा छलफल, त्यसो भने यसको उत्तर दिने हामी, म त छैन है। अब गभर्नरलाई डेपुटी गभर्नरलाई हो भने म यो प्रश्न चाहिँ हस्तान्तरण गरेर कसैलाई पठाउँछु, अनि त्यहाँ साथीहरूले सोध्नुहुन्छ, उत्तर आएपछि हामी लिन्छौँ। हेर्नुहोस्, ठ्याक्कै तपाईँले यो 850तिर हुँदाखेरि किन कारवाही गर्नुभयो, पहिले किन गर्नु भएन, कुरा त 4 वर्ष अगाडिदेखि सुनिँदै आएको थियो भनेर म प्रश्न राख्नेछु। हेर्नुहोस् होइन,
हो, जस्तै बजार 1800मा हुँदाखेरि यिनको मूल्य तल थियो, त्यतिखेर किन कारवाही भएन? भयो त।
बस सही कुरो हो। अरू साथीहरूको पनि केही जिज्ञासा छ कि?
यो कुरामाथिको कुरा भयो, पहिला चिठी दिएकै हो, चेतावनी दिएकै हो है, तर पनि त्यहाँ पनि उफ्री उफ्री 2 दिन 3 दिन 4 दिन तलमाथि सर्किट गरेकै हुन् होइन।
हजुर,
त्यहाँबाट त्यो बेला पनि निस्कन नखोजेपछि अर्को कारवाही त पर्ने नै थियो, अलि ढिलो पर्ने थियो, चाँडो पर्यो, त्यति हो। चेतावनी त दिएकै हो नि।
राष्ट्र ब्याङ्कले अस्ति पुस 10 गते कर्णाली विकास ब्याङ्कलाई समस्याग्रस्त संस्था घोषणा गर्यो। हिजो पुस 11 गते, अलि अगाडिको थियो यो, 27 डिसेम्बरको कुरा हो, नेप्सेमा यो विकास ब्याङ्कको कारोबार स्थगन भयो। कर्णाली विकास ब्याङ्कको कारोबार नेप्सेमा स्थगन गर्न हुन्थ्यो भन्ने प्रश्नमा उत्तरहरू केही छन्। मार्केट इकोनोमीका हिसाबले सिद्धान्त त कारोबार रोक्न हुँदैन थियो र बजारले नै यसको मूल्य निर्धारण गर्न दिन पर्थ्यो। तर यो सिद्धान्त तब काम लाग्छ जब बजार विवेकपूर्ण र तर्कपूर्ण तरिकाले चल्छ। केही समय अघि राष्ट्र ब्याङ्कले यो विकास ब्याङ्कलाई कारोबार गर्न रोक्यो। ब्याङ्क तथा वित्तीय संस्थाका लागि राष्ट्र ब्याङ्कको यस्तो कारबाही अति नै गम्भीर हो, तर नेप्सेमा यो विकास ब्याङ्कको उच्च भोल्युमका साथ सकारात्मक सर्किट लेभलमा कारोबार भयो र यो अस्वाभाविक थियो। यदि यो बेलामा यसको कारोबार स्वाभाविक भएको भए अहिले समस्याग्रस्त घोषणा हुँदा पनि नेप्सेमा यसको कारोबार स्थगन हुँदैन थियो होला वा गर्न पर्दैन थियो होला।
अब स्थगनको असरतिर जाउँ। जब बजार तर्कसङ्गत किसिमले चल्दैन, राज्यले हस्तक्षेप गर्छ र राज्यको यस्तो हस्तक्षेप रूपी डन्डाले कहाँ कसलाई चोट पुग्छ थाहा हुँदैन। पीडित हुन नपर्नेहरूलाई पनि यसले असर गर्न सक्छ। संसारभरि हुने यस्तै हो। हिजो नै हेर्नुहोस्, कर्णाली विकास ब्याङ्कको कारोबार नेप्सेमा स्थगन भएपछि आधारभूत म्युट गर्न मैले भन्नुपर्छ र पर्दैन होला है, कृपया म्युट गरिदिनु होला। जिन्दगीमा मरेर लानु के छ र, फेरि बोल्नुहुन्छ भने त म रोकिन्छु है। कहाँ पुगेको थिएँ, फ्याट्ट बिगारिदिएँ हेर्नुहोस्। जब बजार तर्कसङ्गत किसिमले चल्दैन, राज्यले हस्तक्षेप गर्छ र राज्यको यस्तो हस्तक्षेप रूपी डन्डाले कहाँ कसलाई चोट लाग्छ थाहा हुँदैन। पीडित हुन नपर्नेहरूलाई पनि यसले असर पर्न सक्छ। संसारभरि हुने यस्तै हो। हिजो नै हेर्नुहोस्, कर्णाली विकास ब्याङ्कको कारोबार नेप्सेमा स्थगन भएपछि आधारभूत फन्डामेन्टल रूपमा अति नै कमजोर भएका कम्पनीहरू जसको मूल्य विगतमा डिमान्ड सप्लाई र लो क्यापको नाममा अस्वाभाविक रूपमा मूल्य बढाइएका थिए, ती कम्पनीहरूको मूल्य करेक्सन हुनु अपेक्षित नै थियो र मूल्य घटेको कुरा स्वाभाविक रूपमा लिन सकिएला र कारोबारीहरूले पाठ सिकेको रूपमा पनि लिन सकिएला। तर आधारभूत रूपमा नै अति नै राम्रा विकास ब्याङ्क र फाइनेन्स कम्पनी लगायतका कम्पनीहरूको मूल्य पनि निकै घटेको छ। माथि मैले कारोबारीहरूले पाठ सिकेको त भने, तर पाठ सिकेको वा सिक्ने जस्तो लाग्दैन। हिजो नै हेर्नुहोस् त, प्रकाशित वित्तीय विवरण अनुसार पुँजी पर्याप्तता र निष्क्रिय कर्जाका हिसाबले कर्णाली विकास ब्याङ्कभन्दा अति नै कमजोर संस्थाको मूल्य दिनभर घटी नै रह्यो, तर अन्तिम मिनेटमा 8% भन्दा बढीले मूल्य बढेको छ। यसलाई कसरी हेर्ने? यो पटक्कै स्वाभाविक देखिँदैन। सिद्धान्त त प्राविधिक विश्लेषणतर्फ हेऱ्यो भने सिद्धान्त त अर्थतन्त्र र कम्पनीको आधारभूत सूचना फन्डामेन्टल इन्फर्मेसनको जानकारीका आधारमा लगानीकर्ताले कम्पनीको सेयर किन्ने वा बेच्ने वा किन्ने गर्छन्, बेच्ने निर्णय लिन्छन्, होल्ड गर्ने निर्णय लिन्छन्। लगानीकर्ताहरूले के किन्ने, बेच्ने, होल्ड गर्ने काम स्टकको चार्टमा मूल्य र भोल्युमको रूपमा परिलक्षित हुन्छ। स्टक चार्टमा देखिने मूल्यले नै विभिन्न सङ्केतहरू र चार्ट प्याटर्नहरू बनाउँछ। यसरी आधारभूत सूचनाले प्राविधिक चार्ट बनाउँछ। लगानीकर्ताहरूले आधारभूत सूचना जानकारी राखेर विवेकपूर्ण र तर्कपूर्ण लगानी गर्ने बजारमा लगानीकर्ताहरूले स्टकको चार्ट, सङ्केतहरू र चार्ट प्याटर्न मात्र विश्लेषण गरेर लगानी गर्दा पनि आधारभूत सूचना विश्लेषण गरेर लगानी गर्ने वा नगर्ने सरहको हुन्छ। तर नेपालमा कतिपय यस्ता कम्पनीहरू पनि छन् जसको लामो समयसम्म साधारण सभा भएको छैन। कतिपय कम्पनीहरूले त्रैमासिक वित्तीय विवरणहरू पनि प्रकाशन गरेका छैनन्, छापेका छैनन्। अर्थात् ती कम्पनीहरूमा के भइरहेको छ भन्ने आधारभूत सूचना केही पनि उपलब्ध छैन। कतिपय कम्पनीहरूको प्रकाशित वित्तीय विवरण अनुसार कम्पनीहरूले राम्रो गरेकै छैनन् र विगतको प्रवृत्तिको आधारमा तिनीहरूले राम्रो गर्ने सम्भावना पनि छैन। यस्ता आधारभूत रूपमा अति नै कमजोर कम्पनीहरूको स्टकको मूल्य उच्च डिमान्ड छ, न्यून सप्लाई र लो क्यापको नाममा आधारभूत रूपमा नै धेरै नै बलिया कम्पनीहरूको सेयर मूल्यको तुलनामा अचाक्ली उच्च तहमा बढाइएको छ। अनि यस्तै कम्पनीको प्राविधिक विश्लेषण गरिन्छ र विश्लेषण गर्दा सरकार, अर्थमन्त्री परिवर्तन हुने वा नहुने, मौद्रिक नीतिमा कस्तो प्याट्ट प्याट्ट मेरो स्पिड नगर्नुहोस्, लिभ क्वाइटली गर्न सक्नुहुन्छ। हेर्नुहोस्, म्युट सानो साउन्ड गर्न मिल्छ, यो बिचमा डिस्टर्ब नगर्नु, मेसेज पठाएर यस्तो तरिकाले हुन्छ। कस्तो लयमा पढेको थिएँ मैले, हेर्नुहोस् कहाँ पुगेँ म। न्यून सप्लाई र लो क्यापको नाममा आधारभूत रूपमा नै धेरै नै बलिया कम्पनीहरूको सेयर मूल्यको तुलनामा अचाक्लै उच्च तहमा बढाइएको छ। अनि यस्तै कम्पनीहरूको प्राविधिक विश्लेषण गरिन्छ र विश्लेषण गर्दा सरकार, अर्थमन्त्री परिवर्तन हुने वा नहुने, मौद्रिक नीतिमा कुनै कुरो आउने वा नआउने जस्ता हल्लाहरूको कथा जोडेर सोझा साझा कारोबारीहरूलाई भ्रममा पारिन्छ। सरकार वा अर्थमन्त्री परिवर्तन हुँदा आकाशै खस्छ वा आफ्नो फेरि फोन गरेर हरे शिवनारायण लय बिगार्छन्। हेर्नुहोस्, कारोबारीहरूलाई भ्रममा पारिन्छ। सरकार वा अर्थमन्त्री परिवर्तन हुँदा आकाशै खस्छ वा आफ्नो सर्वस्व हरण हुन्छ कि जस्तो भ्रममा पारिन्छ र भ्रम छरिन्छ। यस्तो खालको उच्च जोखिमयुक्त कारोबार गर्दा फाइदा त होला, तर उच्च नोक्सान पनि हुन सक्छ भन्ने कुरा ध्यानमा राख्नुपर्छ। तपाईँ जतिसुकै राम्रो प्राविधिक विश्लेषक भए पनि यस्ता आधारभूत रूपमा अति नै कमजोर कम्पनीहरूको स्टकको प्राविधिक चार्ट बिग्रिन कति पनि समय लाग्दैन भन्ने मैले भन्ने गरेको छु। गाई हाम्रो राष्ट्रिय जनावर हो, हिन्दूहरूको लागि त गौमाता पनि हुन्। गाई मोटो छ भन्दैमा गाईको मासु खान खाइँदैन। यसरी नै आधारभूत सूचना सन्तोषजनक नभएको वा उपलब्धि नभएको कम्पनीहरूको सेयरमा फाइदा हुन्छ भन्ने हल्लाको भरमा, फलानु खेलाडी लागेको छ भन्ने हल्लाहरूको भरमा अँध्यारो कोठामा ढुङ्गा हाने झैँ लगानी गर्दा भारी नोक्सान पनि हुन सक्छ भनेर परशुराम सरले यो स्ट्याटस लेख्नुभएको थियो। मलाई चित्त बुझेर मैले सेयर पनि गरेको थिएँ। बाँकी कुरो त सुन्नुभयो, के लाग्छ तपाईँहरूलाई? विश्लेषण आफै गर्नु। धन्यवाद।
अब लो क्याप चल्ने भए भीम रावलको लो क्यापको पार्टी खुल्दैछ क्यारे, त्यो पनि चल्ला हेर्नुहोस्।
अनि रमिताजीले त हिजै बुक गरे भने होइन त्यो।
जुन
अनि विप्लवको सुन्न, विप्लवको पार्टी पनि चलेकै हो।
जुन छलफल छलफल गरौँ भन्ने विचार गरेको थिएँ नि, परशुराम सरले पनि त्यही लेख्नु भएको रहेछ।
सर, रमिता सर, विप्लवको पार्टी नि चलेकै हो, मोहन वैद्यको पार्टी नि चलेकै हो, माधव कुमार नेपालको पार्टी नि चलेकै हो। अब त्यो के अरे, अब हाम्रो अहिले भीमरावलजीको पार्टी पनि चल्छ, त्यस्तै हो।
त्यो लो क्यापै हो भने त भोट आउनु पर्ने, आउन्न त फेरि किन आउन्न लो क्यापलाई?
पैसा कमाउने हो नि आँप आँप खाइए।
राजु सर,
एउटा लो क्याप त लोप्पा खाइसक्यो हजुर।
यो सबैलाई कस्तो छ भने हरेक चिजको
अब।
हजुर हजुर।
भूपू के अरे परशुराम सरै भए पनि मैले एकदम आदर्श मान्ने मान्छे नै भए पनि सहमति हुन एउटा कुरामा सकिएन।
अध्यक्ष हुन मन छ क्या। अब पार्टीको अध्यक्ष बन्न मन छ, के गर्ने?
त्यो मार्केट प्राइसको आधारमा चाहिँ रोक्का गरेर मार्केट प्राइसको आधारमा चाहिँ रोक्का गर्न नगर्ने निर्णय हुँदैन।
ल भन्नुहोस् के कुरा।
This is bullshit.
ठिक छ, यो यहाँको फरक धारणा भयो, यहाँलाई चित्त नबुझ्न सक्छ, त्यो कुरा पनि सही हुन सक्छ।
चित्त नबुझेको होइन, चित्त नबुझेको होइन, विमति राखेको हो।
हेर्नुहोस्।
किनकि मार्केट प्राइसको आधारमा रोक्का गर्ने र फुकुवा गर्ने भन्ने हुँदैन। मार्केट प्राइस त तपाईँको धेरै कुराले डिटरमाइन गर्छ, तपाईँलाई थाहा नै छ। त्यसो भए बुलको टुप्पामा सबै उड्या बेला के जे गरेर उ गरे पनि नरोक्ला त? राष्ट्र ब्याङ्कलाई दिएको अधिकार, ऐनले दिएको अधिकार अनुसार रोक्का गर्दैन त के भने के बोल्या? हिजो चाहिँ के अरे कर्णाली विकास ब्याङ्कको 50 करोडको कम्पनी 1 करोड के अरे 1 अर्ब 30 करोड चाहिँ तिनजना मान्छेले खाएको भेटियो भनेर त्यहाँ इन्टरनल चाहिँ इन्भेस्टिगेसन गरेर डकुमेन्टै दिएको छ होइन। त्यसपछि चाहिँ 1 अर्ब जति यता ललितपुरको लगानी तपाईँलाई थाहै छ प्रमोटरको घुमाएर होइन, अनि त्यो छ 2.5 अर्ब छैन, स्वाट छ 5 टाइम्स। अनि त्यो बेलामा पनि राष्ट्र ब्याङ्कले चिठी सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यहाँ ऐ सोध्ने साथीलाई पनि मैले भने के भने, अनि यहाँका साथीहरूले के भन्छन् भने
हजुर, धेरै नभन्नुहोस् न, यतिभन्दा दुईटा काम गइसक्यो सर, दुईटा काम गइसक्यो, यहाँभन्दा अगाडि नजाऊ होला।